अहिले हामी त्यो परिसरमा छौँ। यसमा विशेष गरिकन लायकु अथवा त्यो चाहिँ के भने डबली सोह्रखुट्टे पाटी क्षेत्र, लायकु पाटी लायकु क्षेत्र भनेर त्यसलाई बुझाउँछ। त्यहाँ केही स्मारकहरू छन्। अब हामीले अघि लायकुको मात्रै कुरा गरौँ, त्यहाँ अलिकति वरतिर गणेशको मूर्ति पनि छ, त्यहाँ अलिकति परतिर ढुङ्गेधारा पनि छ, त्यहाँ पशुपतिको मन्दिर पनि छ, अलिकति पूर्व गयौँ भने त्यहाँ सोह्रखुट्टे पाटी पनि छ, त्यहाँ अलिकति परतिर गयौँ भने एउटा राम्रो स्तूपा पनि छ। अघि त्यहाँनिर त्यो के भन्छ यतापट्टि त्यो सबै ठाउँमा हामीले गएनौँ। त्यो कतिपय कुरा चाहिँ पछि आफूले पनि खोज्दै जानुपर्छ, यसलाई यसरी बुझ्नु पर्यो। अहिले चाहिँ किनभने हामीसँग समयको अभावले गर्दा मूल ठाउँमा हामीले अलिकति बढी समय लिनुपर्ने भएको हुँदा त्यतापट्टिका सबै संरचनामा हामी गएनौँ। अब यद्यपि छन् संरचना थुप्रै भनेर त हामीले के बुझौँ भने त्यो एउटा लायकु क्षेत्र भयो, यो इन्द्रेश्वर महादेव स्मारक क्षेत्र, र त्यहाँ अर्को ठाउँ छ त्यसलाई भन्छ यो त्रिवेणी घाट। त्रिवेणी घाट भन्ने अर्को क्षेत्र छ यहाँ। अघि हामी त्यो झोलुङ्गे पुल तरेर आएको ठाउँ लगायत यहाँ त्रिवेणी घाट छ, त्यहाँ अहिले हामी निकै बेर जान्छौँ पहिला यहाँको काम सकेर। त्यसो हुँदाखेरि अब हामीले यहाँ र त्यहाँको कुराकानी छन्, त्यसैले समय कम छ, धेरै कम समयमा हामीले धेरै कुरा बुझ्नुपर्ने छ। अब यो भनेको इन्द्रेश्वर महादेव मन्दिर, हामीले यसलाई सरस्वती इन्द्रेश्वर महादेव परिसरभित्र भएको हुँदा यसलाई इन्द्रेश्वर महादेव यहाँको पनौतीको लगभग सबैभन्दा महत्त्वपूर्ण सम्पदा र पनौतीको मात्रै होइन, इन्द्रेश्वर महादेव मन्दिर भनेको चाहिँ यो बहुछानादार संरचनाका पुराना सम्पदाहरू मध्येको काष्ठ मण्डप पछाडिको दोस्रो सम्पदाभित्र पर्दछ। यो इन्द्रेश्वर महादेव मन्दिर भनेको चाहिँ काष्ठ मण्डप पछाडिको दोस्रो महत्त्वपूर्ण पुरानो सम्पदाभित्र यो इन्द्रेश्वर महादेव मन्दिर पर्दछ। इन्द्रेश्वर महादेव भनेको बहुछानादार शैलीको मन्दिर वास्तुकलाभित्र पर्ने मन्दिर भयो, यो स्मारक भयो, बहुछानादार मन्दिर। अब यसैलाई हामी कहिलेकाहीँ नेपाली मौलिक वास्तु शैली पनि भन्ने गर्छौँ। यसैलाई भन्दाखेरि अब अलिकति उचालिएर भन्दाखेरि हामीले पगोडा भन्ने शब्द पनि प्रयोग गर्छौँ, त्यो चाहिँ भुइँबाट अलिकति माथि उचालिएर भनेको हो भन्ने ठान्दछु म। त्यसो हुँदा हामीले भन्ने भनेको चाहिँ यसलाई बहुछानादार भने पनि भयो, अनि यसलाई चाहिँ के अरे नेपाली मौलिक शैली भने पनि भयो। किन नेपाली मौलिक शैली भनियो भन्दाखेरि संसारमा यो खालको शैलीका मन्दिरहरू अन्य मुलुकहरूमा पाइँदैनन्। यो नेपालको विशेष खालको शैली हो। यो खालको भनेको यस्तै बहुछानादार भएका शैलीका त मुलुक मन्दिर त पाइन्छन्, तर अन्यका मन्दिरहरूमा यस किसिमको टुँडालको प्रयोग गरेको हुँदैन होइन। नेपालका मन्दिरहरूमा टुँडाल भनेको यो 45 डिग्रीको कोणमा बनाइएको त्यो काष्ठको सिँगारिएको त्यो सुरक्षाका दृष्टिकोणबाट पनि सौन्दर्यका दृष्टिकोणबाट पनि त्यो स्थापना गरेको यो वस्तु हो यो है, यो अङ्ग हो, यसलाई टुँडाल भन्छ। त्यसो हुँदाखेरि यो अन्यत्रका यस्तै बहुछानादार भएका मन्दिरहरूमा टुँडाल बिनाको स्लोप चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। टुँडालको प्रयोग भनेको नेपालको मौलिकता झल्किने प्रयोग भएको हुँदाखेरि यसलाई हामीले हाम्रो शैली भन्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि यसको यो शैलीको उत्पत्तिको सन्दर्भमा यो चाहिँ के भने लगभग दुई तीन खालका विचारहरू छन्। एउटा विचार भनेको चाहिँ हाम्रा उबेलाका वास्तुविदहरूले, हाम्रा उबेलाका शिल्पकारहरूले चाहिँ के भने यो के भन्छ धुपीको रूपलाई देखिसकेपछि त्यसको प्रेरणाबाट यो स्वरूपको कल्पना गरे भन्ने खालको एक खालको तर्क पनि छ। किनभने धुपीमा तल फैलिएको माथि चुचिँदै चुचिँदै गएको एक खालको त्यो तहबद्ध तरेली हुन्छ धुपीमा पनि, त्यसको त्यसबाट देखियो भन्ने एक खालको। अर्को हाम्रो पहाडको त्यो चाहिँ के भने भू बनोट, त्यो तरेली परेको भूबनोट देखेर पनि त्यो खालको प्रेरणा आयो भन्ने। र अर्को कुरो यहाँको हावापानीले खास गरिकन पानीलाई भित्र प्रवेश गर्नलाई रोक्नका लागि यो शैलीको माग भयो अनि त्यही अनुसारको यो शैली बनेको हुनुपर्छ भन्ने यी खालका छन्। कहिल्यै पनि यो बहुछानादार शैलीको मन्दिरमा एउटा विशेष खालको विज्ञान छ, विशेष खालको विज्ञान, एउटा सिम्बोलिक साङ्केतिक प्रतीकात्मक चाहिँ के भने महत्त्व हुन्छ बहुछानादार मन्दिरमा। एक तलाको मन्दिर छ भने त्यसलाई जानेर होस् नजानेर होस् त्यो मन्दिर जहिले पनि शिवको प्रतीक हुन्छ। एक तलाको मन्दिर शिवको प्रतीक हो। यो चाहिँ के भने मन्दिर कुन कुन देवताको प्रतीक कसरी मानिन्छ भन्ने कुरा शिवको मूर्ति राखिरहनु पर्दैन।
एक तलाको मन्दिरलाई हाम्रो वास्तुशास्त्रले, हाम्रो यो चाहिँ के भने यो धर्म ग्रन्थहरूले शिवको प्रतीक मान्ने गर्छन्। एक तलाको एउटा छानो भएको मन्दिर, त्यहाँबाट दुईटा छानो भएको मन्दिर छ भने तपाईँको अनन्त र शिव, दुईटा छानो भएको मन्दिरलाई अनन्त र शिवको प्रतीकको रूपमा मानिन्छ। दुईटा छानो, तलको छानो अनन्त, माथिको छानो के अरे यो
शिव।
शिवको प्रतीक मानिन्छ। त्यसपछि यो त्योभन्दा माथिको के भन्छ तीन तलाको भयो भने अनन्त, भास्कर र शिव, अनन्त, भास्कर र शिव। अनि चार तलाको छ भने तपाईँको चार तलाको फेरि के भयो अनन्त अनि विष्णु हैन, अनि शिव अनि सूर्य, चार तलाको छ भने। अनि पाँच तलामा त्यसै गरिकन तपाईँको देवी थपिने भयो। शिव भन्ने ठाउँमा विष्णु आउँछन्, अघि अनन्त, विष्णु, शिव, सूर्य, देवी। फेरि त्यहाँ अलिकति त्यस्तो छ कुराकानी। चार तलाको हुँदा के भने मैले अनन्त, विष्णु, सूर्य, शिव, होइन सूर्य, विष्णु, अनन्त, असी असी विष्णु। यसको मेरो सिद्धान्त छ क्या याद गर्ने। अहिले यो त्यसै मैले भने होइन, मैले यहाँ सिद्धान्त बनाएर मात्रै यो आउँछ। असी विषु, चौथो चारवटा तला हुँदा असी विषु। असी भनेको अनन्त, शिव भनेको शिव, बी भनेको विष्णु, सु भनेको सूर्य। अब त्यसपछि पाँच तलाको भएपछि त्यो असी भएका ठाउँमा बला अगाडि ल्याउनु, बिला अगाडि ल्याउनु, अनन्त, विष्णु, शिव, सूर्य र तपाईँको देवी, पाँच तला। के भने मैले अनन्त, विष्णु, शिव, सूर्य, देवी। अब त्यसको सिद्धान्त बनाइहाल्नुहोस्, त्यसको के आउँछ अगाडि अगाडिको नाम गरेर हो, त्यो याद गर्नुपर्छ त्यसरी। अनि त्यसपछि तपाईँ छ तला हुँदा त्यसमा त्यही पाँचौँ क्रमशः गयो, पाँचौँ क्रमशः गयो, अनि त्यहाँ गएर गणेश जोडिन्छ। पाँचौँ गएर छ तला छ भने हामीसँग अहिले पाँच तलाभन्दा बढीको छैन, यद्यपि सात तलासम्मको चाहिँ कल्पना गरेको छ। छ तला छ भने त्यसमा गणेश जोडिन्छ अनि त्यो पुरा पुरा भयो। सात तला छ भने शून्य छ तलासम्मको गयो, त्यसपछि कुमार भनेर जोडिन्छ। त्यस कारणले हेर्दाखेरि यी बहुछानादार शैलीका मन्दिरहरू कलाकारले त्यसै बनायो, यसको अर्थ नभइकन बनाऊ भन्ने ठान्नुहुन्न। यसमा एउटा ठुलो हाम्रो आध्यात्मिक, एउटा धार्मिक र सांस्कृतिक मूल्य र मान्यता, यसको अर्थ अनुसार, यसको प्रतीकात्मक सङ्केत अनुसार हाम्रा त्यस्ता छानाहरू यसरी चाहिँ के भने बनेको देखिन्छ। त्यसो हुँदाखेरि यो एउटा बहुछानादार मन्दिर वास्तुकलामा हुने एउटा महत्त्वपूर्ण कडी हो, एउटा महत्त्वपूर्ण आधार हो। त्यसैले यो अब यो तिन तलाको हुँदा यसमा के भयो, कसको प्रतीक भयो यो? तिन तले छ नि त यो इन्द्रेश्वर हो। शिव, अनन्त र भास्कर कहाँबाट हुन्छ? अनन्त अगाडि आउँदैन, कहाँ फेरि त्यो सूत्र बिर्सिएको होइन, होइन के अरे अभासी भनेर कण्ठ गर्ने, अभासी शिव ऐ, शिव ऐ, हेर्नु सूत्र यसको, शिव ऐ, शिव भनेको पहिलो, ऐ भनेको अनन्त र शिव, अभासी भनेर त्यहाँबाट फेरि जोड्नुहोस् त्यहाँ, होइन। यसरी यो चाहिँ के भने याद गर्ने तरिका, नभए मैले पनि त बिर्सिहाल्छु नि, यताको त्यता त्यताको यता हुनसक्छ। त्यसैले यसलाई अब त्यो खालको सूत्रमा पनि कहिलेकाहीँ हामी लानुपर्छ सजिलाका लागि। त्यसैले यो मन्दिर तिन तलाको एउटा हाम्रो बहुछानादार मन्दिर वास्तुकलाको यो सुनेको थियो, यो कहिलेकाहीँ यो कुराकानी यो सुन्नुपर्ने कुरा सुनिएछ, राम्रै भएछ त्यसो होइन। यसका लागि मैले धन्यवाद आफै दिएँ, तपाईँहरूले नदिनुहोस्। अब त्यो एउटा रमाइलो। अब त्यो कुरा छोडौँ, अब म यहाँनिर आउँछु। यति कुरा यहाँनिर भनिसकेपछि म पनौतीको अलिकति कुरा जोड्न चाहन्छु। अनि यो चाहिँ के भने छुट्टा छुट्टै छन् त्यसको। अब यसैमा हामी गइयो भने मलाई दिनभरि व्याख्या गर्न लाग्छ, यतापट्टि छोडिदिनु। अनि यो चाहिँ के भने यो ठाउँ किन महत्त्वपूर्ण, यसलाई हामीले तिन चारवटा कोणबाट हेर्नुपर्छ। तिन चारवटा कोणबाट भनेको एउटा तपाईँ यसको ऐतिहासिक दृष्टिकोणबाट पनौतीलाई हेर्न पर्यो एउटा।
हामीले हाम्रा अतिथिलाई थोरै समयमा मैले कक्षामा भनेको छु, एकैपल्ट यो हामीलाई गाउँतिर पहिला हरुवाको पुल देखो, ए यो चाहिँ के भने के ताजमहल देखो भन्दै एउटा यस्तो हेर्ने लिएर आउँथ्यो क्या। अब त्यहाँ इतिहास इतिहास छैन, त्यस्तो हेराइदियो। अनि हामी मक्ख परेर हेर्थ्यौँ, चार आना तिरेपछि हेर्न पाइन्थ्यो। गाउँमा एउटा टोक्रामा यसो गरेर हेर्ने, तपाईँहरू कतिजनाले हेर्नुभयो कि हेर्नु भएन? त्यो खालको गर्ने होइन हामीले हाम्रा अतिथिहरूलाई, होइन। हामीले त के भन्नु पर्यो भने पहिला एक ठाउँमा राखेर उसलाई समग्र यो पनौतीको बारेमा अलिकति इतिहास बताउनु पर्यो, अनि त्यसपछि पनौतीभित्र छिर्न पर्यो, होइन। त्यसो हुँदा म अलिकति इतिहास बताउँदाखेरि यसलाई एउटा हामी ऐतिहासिक स्रोत साधनहरूका आधारमा भनेको हामीले के भनेका छौँ कक्षामा भन्दा मिथक र इतिहास फरक कुरा हो भनेर चर्चा गरेका छौँ। मिथकले जहिले पनि इतिहास सिर्जना गर्छ, त्यसो हुँदा मिथकलाई इतिहासको के भन्छ जननी भन्नुपर्छ। संसारमा आज इतिहासलाई सिर्जना गरेको मिथकले हो भनेर हामीले भनेका थियौँ र त्यही कुरालाई म आज यसलाई पहिला पौराणिक कुराकानीहरूबाट यसको कुरा सुरु गर्छु। पनौतीलाई पौराणिक कुराकानीहरू अनि भेटिएका हाम्रा यो चाहिँ के भने कला नमुनाहरू र त्यसपछि अभिलेखीय ऐतिहासिक लिखत दस्तावेजहरूले यसलाई के भन्छन् भन्ने कुरालाई कुराकानी गरेर लिएर आउँछु। पौराणिक कुरा गर्दाखेरि यो के भन्छ मिथिला भन्न आउँछ फेरि, त्यो भर्खर उता जनकपुरतिर बसेर आएको यो तपाईँको पनौतीलाई रामायण महाभारत कालसम्म नेपाल महात्म्य हिमखण्ड आदि लगायतका ग्रन्थहरूमा यसको राम्रोसँगले व्याख्या गरिएको छ र मिथिला यो पनौतीको चाहिँ के वर्णन गरेको छ। त्यसकारणले पौराणिक कालको कुरा गर्दा कम्तीमा पनि महाभारत र रामायणसम्म लैजान सकिने। अघि सरले भन्नुभएको छ त्यहाँ चाहिँ के भने हाम्रो यो नवबुद्धको कुरा गर्दाखेरि पाञ्चाल नरेशको कुरा, पाञ्चाल नरेशको राजधानी नै यहीँ थियो। महासत्व भनेका यहीँका कान्छा युवराज हुन्। यहाँका यही पाञ्चाल राज्य थियो त्यस बेला। यो पाञ्चाल राज्यका राजा को थिए भन्दाखेरि मारथी के सर, मारथ राज्य थिए। उनका तिनवटा छोरा मध्ये कान्छा। त्यसो हुँदा यसलाई हामीले कहाँ लग्न सक्यौँ भने पाञ्चाल भनेपछि तपाईँले पौराणिक कालमा यसलाई यसको इतिहासलाई लिएर जान सकियो। अहिले त्यो इतिहास म अलिकति जोड्छु। त्यसपछि गएर यहाँ महाभारतसँग पनि यसलाई मजाले जोडिन्छ। महाभारतमा यसमा तपाईँको यो के भन्छ पाण्डवहरूले जब यो जुवा तास आदि इत्यादिमा हारिसकेपछि उनीहरूले 10 वर्ष वनवास र 1 वर्ष गुप्तवास, होइन, 10 वर्ष वनवास र 1 वर्ष गुप्तवासको चाहिँ कुराकानी छ त्यहाँनिर। अनि त्यो कुरामा वनवास जाँदा त सबैले देखेर सबैले चिनेरै पनि हिँड्न भयो, तर गुप्तवास जाँदाखेरि तपाईँको चाहिँ कसरी चिन्न हुँदैन थियो, नाम पनि अर्को राखेर बस्नु पर्थ्यो। त्यसो हुँदा त्यस बेला यहाँ पाण्डवहरू आएर विराट राजाको दरबार यहीँ तपाईँको यो के भन्छ खोपासी यो चाहिँ के भने ठाउँमा भएको र त्यहाँ चाहिँ विराट राजाकामा गएर नाम बदलेर अनि विराट राजाकामा गएर कर्म मागेर काम गरेर त्यो चाहिँ रोजगार जस्तो मागेर त्यो ज्यालादारी के के काम गर्नु पर्यो काम गरेर त्यहाँ बसेको। यसै सन्दर्भमा तपाईँको ऊ चाहिँ के भने अर्जुन चाहिँ नृत्यकार भएर बसेका थिए त्यहाँनिर, नृत्य सिकाउने अर्जुन भएर बसेका। उता यो चाहिँ के भने यो हाम्रो द्रौपदी चाहिँ रानीको सियारे सुसारे भएर बसेकी। त्यसरी चाहिँ के भने यसको मिथक तपाईँको महाभारत कालसम्म पनि यसलाई चाहिँ लैजान सकिने कुरा चाहिँ के भने छ। त्यसपछि गएर रामायणसँग पनि यसको मिथक जोडिएर आउँछ, किनभने अहिल्याले श्राप प्राप्त गरेपछि उनको भगवान रामचन्द्रको पाउ परेपछि मात्रै अनि चाहिँ अहिल्याले त्यो शिला हुने जुन श्राप प्राप्त गरेकी थिइन् त्यसबाट मुक्त हुने भनेपछि यही ठाउँमा आएर चाहिँ के भने यो कथा जोडिन्छ र उनले शिलाबाट त मुक्त भएको सन्दर्भ पनि यहाँनिर आउँछ। त्यसो हुँदाखेरि यसको इतिहासलाई पौराणिक कालसम्म मजाले लिएर जान सकिन्छ। पौराणहरूमा थुप्रै कुराहरू चाहिँ के भने यसका बारेमा व्याख्याका छन्। अहिले म के के कुराहरू छन् त्यसलाई क्रमशः ल्याउनेछु। अब दोस्रो कुरा छ, यसलाई हामीले हेर्ने भनेको अभिलेखीय सन्दर्भहरू हेर्नुभयो भने अघि हामीले एउटा कुरा भन्यौँ, पशुपति लेखिएको मुद्रा फेला पर्यो। अघि भर्खर भनेका छौँ, एकातिर 6.5 अर्कातिर पशुपति लेखिएको मुद्रा फेला पर्यो। अभिलेख त त्यहाँ पाइयो, लिच्छवीकालको अभिलेख, उत्तर लिच्छवीकालीन अभिलेख, अंशु वर्माको ताकाको हामीले त्यो भनेका छौँ एउटा कुरा। अर्को गजबको कुरा के छ भने 598 एडीको 598 एडीको शिवदेव प्रथम र अंशु वर्माको संयुक्त अभिलेख खोपासीबाट प्राप्त भएको छ। त्यसलाई त्यसबेला कुरपासी ग्राम भनेर भनिएको छ। कुरपासी ग्राममा बस्ने सबै मुखिया लगायत सबैलाई कुशल होस् मङ्गल होस् भनेर चाहिँ कैलाशकुट यो चाहिँ के भने जात्रा द्वारो घाटन कैलाशकुट जात्रामा त्यहाँका अनिवार्य रूपमा त्यहाँका मानिसहरू आउनुपर्ने र 50-50वटा डल्ला भनेको होला सायद, त्यो 50-50वटा डल्ला कमेरो माटो प्रत्येकले लिएर आउनुपर्ने भनेर चाहिँ के भने त्यो अभिलेखमा मजाले त्यहाँ उर्दी जारी गरिदिएको छ। त्यसो हुँदाखेरि त्यो अभिलेख यहाँबाट पाउनुले त्यसको ऐतिहासिकता अब कुरपासी भनेको संस्कृत भाषा होइन। कुरपासी भनेको त्यसलाई कपासी भनियो मध्यकालमा। त्यो ठाउँलाई मध्यकालमा कपासी भनिन्थ्यो, मध्यकालभन्दा अगाडिमा त्यो ठाउँलाई कुरपासी भनियो र त्यो कुरपासी भन्ने ठाउँ चाहिँ किराँत भाषाको पदावली हो र त्यो बस्ती किराँतकालमै बसेको थियो भन्ने कुरा त्यसले बुझाउँछ। त्यसको एउटा तपाईँको अलिविखीय सन्दर्भले त्यो कुरा ल्याउँछ, त्यहाँ मानव बसोबासको कुरा त्यहाँ ल्यायो। त्यसपछि गएर अनि मध्यकालमा कपासी के अरे भनेको ठाउँलाई अनि पछिल्लो कालमा आइसकेपछि त्यसलाई यो चाहिँ के भने खोपासी भनेर भ्रष्टीकरण हुँदै जाँदा यो शब्दहरूमा हुने भ्रष्टीकरणले गर्दाखेरि हाम्रा कतिपय पदावलीहरू बिग्रिन्छन् अनि त्यो कुरा भएको छ। त्यसैले त्यसलाई ऐतिहासिक रूपमा एउटा पनौतीको इतिहासलाई कम्तीमा पनि त्यो अभिलेखका आधारमा लिच्छवीकाल र त्योभन्दा अगाडि पनि यो क्षेत्रलाई हामी पुर्याउन सक्छौँ एउटा कुरा। अर्को कुरा जनकलाल शर्माको एउटा एन्सियन्ट नेपाल भन्ने एउटा पत्रिका पुरातत्व विभागले छाप्ने एउटा पत्रिका छ एन्सियन्ट नेपाल भन्ने। त्यसको अहिले म ठ्याक्कै अङ्क भुल्या छु, भुल्न पाइन्छ किनभने त्यही हो मानव गुण भनेको, अनि तपाईँहरूलाई पनि भुल्नुभयो भने क्षमा हुन्छ यो। त्यसैले त्योमा मलाई लाग्छ 75औं अङ्कमा जनकलाल शर्माको एउटा नियोलिथिक टुल्स फ्रम नेपाल भन्ने एउटा आर्टिकल छ त्यो जर्नलमा, नियोलिथिक टुल्स फ्रम नेपाल। त्यो जर्नलको त्यो आर्टिकलभित्र खोपासीबाट प्राप्त भएको नवपाषाण कालको उपकरण भनेर त्यहाँ चाहिँ के अरे उपकरणको नाप नक्सासहित क्वार्जाइट स्टोनबाट बनेको उपकरण भनेर त्यहाँ व्याख्या गरेको छ। स्टोन धेरै खालका हुन्छन् होइन, ती धेरै खालका मध्ये क्वार्जाइट भनेको बलियो ढुङ्गा, त्यो ढुङ्गाबाट त्यो चाहिँ के भने यो बनाइएको बेसाइट, डोलोराइट, क्वार्जाइट, सेन स्टोन भन्ने यस्ता थुप्रै खालका हुन्छन्। त्यसमध्येको क्वार्जाइट स्टोनबाट बनेको त्यो त्यहाँ देखिन्छ। त्यसैले यसले पनि के बतायो भने कम्तीमा पनि प्राप्त भएका हाम्रा सामग्रीहरूले पनि यो क्षेत्रको ऐतिहासिकता पुष्टि गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। अब त्यस्तै गरिकन तपाईँ यो ठाउँबाट केही मूर्तिहरूका विशेषताहरू, विष्णुको मूर्ति, लक्ष्मीको मूर्ति, दुर्भाग्यवश अहिले ती मूर्तिहरू हामी समक्ष छैनन्। अनि चाहिँ के भने गरुडको मूर्ति, ती मूर्तिहरू अहिले हामीसँग समक्ष छन्। यहाँबाट झन् झन् 40-50वटा सम्पदाहरू चोरी भए। 1983बाट, 1993बाट यहाँ सम्पदा लगभग चोरी हुन थालेको। त्यसपछि यो अहिलेसम्म आउँदाखेरि यहाँ 40-50वटा सम्पदा यहाँ चोरी भइसकेका छन् है। त्यसो हुँदा कैयौँ सम्पदाहरू चोरी भएर गए र केही केही सम्पदाहरू चाहिँ फिर्ता पनि आए। अहिले यहाँबाट चोरी भएर गएको सूर्यको मूर्ति फिर्ता आयो। फिर्ता आइसकेपछि अहिले पुरातत्व विभागमा राष्ट्रिय सङ्ग्रहालयमा त्यसलाई संरक्षित गरेर राखेका छ। त्यसैले कतिपय मूर्ति फिर्ता पनि आएका छन्, कतिपय अब चोरी भएका मूर्ति बाटैमा होलान्, आउँदै होलान्, गल्या होलान्, थाकेका होलान्, आसन ग्रहण गरेर कतै बसिया होलान् भन्ने पनि ठानौँ। त्यस कारणले आउन बाँकी छ, तर ती आउने छन्। किनभने तपाईँहरूलाई मैले कक्षामा भने भनिनँ, 2010मा युनेस्कोमा एउटा प्रस्ताव पास भएको छ होइन, 2010मा। त्यो प्रस्तावमा धेरै बुँदा मध्येको एउटा बुँदा भनेको जुन मुलुकका सम्पदा हुन् चोरिएर अथवा यसलाई अङ्ग्रेजीमा चाहिँ इलिसिट ट्राफिकिङ भनेर भन्छ, इलिसिट ट्राफिकिङ होइन, त्यो गैर कानुनी ढङ्गबाट तपाईँका पुगेका मूर्तिहरू यसलाई चोरी नै भनेर त्यो भन्नुभन्दा पनि इलिसिट ट्राफिकिङ भन्ने एउटा तपाईँको पदावली प्रयोग गरेको छ। र त्यस्ता खालका सम्पदाहरू कुनै पनि मुलुकमा भए सम्बन्धित मुलुकले प्रमाणसहित दाबी गरेमा त्यो मुलुकले सम्बन्धित मुलुकमा उसकै लगानीमा फिर्ता गरिदिनु पर्ने भनेर भएपछि अहिलेसम्म नेपालमा 197वटा सम्पदा तपाईँको चाहिँ नेपालमा आइसकेका छन्, 197वटा थोरै समयमा।
2010बाट यो प्रस्ताव पास भएको, अहिलेसम्म आउँदा 197 सम्पदा पुगे, अब थुप्रै आउँदैछन्, त्यसैले आउँदै होलान्, बाटामा छन् भन्ने हामीले ठानौँ कि त्यस्ता त्यस्ता महत्त्वपूर्ण सम्पदा हराए त्यसको सम्बन्ध लिच्छवी कालको हाम्रो वास्तुकला के अरे मूर्तिकलासँग तिनीहरू जोडिन्छन्। त्यसैले कलालाई हेरिदिनु हो भने यसको यो पनौतीको सम्बन्धलाई हामी लिच्छवी कालसम्म लिएर जान सक्छौँ। त्यसैले लिच्छवी कालको इतिहास यस किसिमको चाहिँ के भने देखिन्छ। अब म यहाँ जोडिएका अलिअलि केही कुराकानीहरू चाहिँ के भने यहाँहरूसँग साटासाट गर्छु अनि हामी उता जाउँला। यहाँको सम्पदा भनेको मूलत हामीले देखाउने सम्पदा भनेका तपाईँका दुई खालका सम्पदा हुन्। हामीले हाम्रा अतिथिहरूलाई दुई खालका सम्पदाका बारेमा देखाउनुपर्छ र बुझाउनुपर्छ। एउटा सम्पदा भनेको अमूर्त सम्पदा हो। अमूर्त सम्पदाभित्र मूलत यहाँका चाडपर्वहरू, जात्राहरूलाई हामीले अमूर्त सम्पदा र अनि यहाँका हाम्रा कला, वास्तुकला, शिल्प प्रविधिलाई हामीले अमूर्त सांस्कृतिक सम्पदाभित्र राखेर देखाउन सक्छौँ है। यहाँका अब यी टुँडाल सुँडाल आदिहरू देखाउँदाखेरि यहाँ कुदेको कलालाई हामीले व्याख्या गर्दा त्यो शिल्प त्यसलाई भन्छ, यो चाहिँ के भने युनेस्कोले त्यसको नाम यो ट्रेडिसनल क्राफ्टम्यानसिप भनेर भन्छ।
अमूर्त।
ट्रेडिसनल क्राफ्टम्यानसिप। अमूर्तका पाँचवटा विधा छन् है, पाँचवटा विधा। अहिले नेपालले युनेस्कोले फेरि के भनिदिएको छ भने आफू अनुकूल बुँदा थप्न पनि पाइन्छ भनेको छ। युनेस्कोले पाँचवटा विधा उसले साझा बुँदा बनाएर पठाइदियो, निर्णय गरेको छ अमूर्तको। त्यो पाँचवटा भनेको के के भन्दा
क्राफ्ट्सम्यान होइन, क्राफ्टम्यान।
म क्रमशः आउँदैछु, अब क्रमशः आउँ। पहिलोमा ओरल ट्रेडिसन, पहिलो बुँदा भनेको ओरल ट्रेडिसन, मौखिक परम्परा। मौखिक परम्परा भनेका यो हाम्रा कथा मिथकहरू जति पनि छन् त्यो सबै कुरा मौखिक परम्परा हुन्। त्यसलाई एउटा सम्पदा मानेर युनेस्कोले एकमा इन्टेन्जिबल भित्र है अमूर्तमा हुने एउटा ओरल ट्रेडिसन, दुईटा दोस्रोमा पर्फर्मिङ आर्ट भनेको प्रदर्शनकारी कला, प्रदर्शनकारी कला पर्फर्मिङ आर्ट भनेको नाटकहरू त्यसमा पर्ने होलान्, रङ्गमञ्चमा प्रस्तुत गरिने, त्यसपछि खेल लगभग त्यही भित्र पर्ने हो, तर खेललाई अहिले हामीले अर्को ठाउँमा राख्दैछौँ। अनि अर्को कुरा तपाईँको नृत्यहरू त्यसभित्र पर्ने होलान्, जुन प्रस्तुत गरिन्छन् मञ्चद्वारा देखाइन्छन्, त्यस्ता खालका कलाहरू पर्फर्मिङ आर्ट भनेर त्यसलाई राख्यो। दोस्रो। तेस्रोमा छ सोसियल बिहेभियर, ह्याबिट्स अनि यो के भन्छ यो रिचुअल्स एन्ड फेस्टिभ इभेन्ट, यसलाई तेस्रो भन्यो। के भने सोसियल बिहेभियर, हाम्रा ह्याबिट्स, अनि त्यसपछि गएर रिचुअल्स अनि फेस्टिभ इभेन्ट्स भनेको यसलाई नेपालीमा भन्दा हाम्रा यो के भने सामाजिक व्यवहार, स्वभाव, सामाजिक व्यवहार, स्वभाव, अनि त्यसपछि हाम्रो धार्मिक अनुष्ठानहरू अथवा धार्मिक अथवा सांस्कृतिक अनुष्ठान, अनि त्यसपछि गएर फेस्टिभ इभेन्ट भनेको चाडपर्व, जात्रा लगायतका कुरा, त्यसलाई तेस्रोमा राख्यो युनेस्कोले। चौथोमा युनेस्कोले कसलाई राख्यो भन्दाखेरि traditional knowledge concern nature and universe युनेस्कोले राखेको। परम्परागत ज्ञान, के को ज्ञान भन्दा ब्रह्माण्ड र तपाईँको यो प्रकृतिका बारेमा, प्रकृति र ब्रह्माण्डका बारेको हाम्रो परम्परागत ज्ञान, त्यो ज्ञान भनेको चाहिँ के भने युनेस्को राखे अनुसार चौथो तपाईँको डोमिन्समा राख्यो, विषयमा राख्यो।
कल्चर, कल्चर अनि
त्यसपछि पाँचौँमा राख्यो उसले ट्रेडिसनल क्राफ्टम्यानसिप, परम्परागत कला कौशल। र अहिले नेपालले दुईटा कुरालाई चाहिँ के भने छुट्टै तरिकाले हेर्नुपर्छ भनेर एउटा चाहिँ के भने लगाएको छ।
ट्रेडिसनल क्राफ्ट्सम्यान होइन,
एउटा यो खेललाई, एउटा हाम्रो के भन्छ लोक खेलहरूलाई एउटा के मैले अहिले भुलेँ, अब भुल्न पाइन्छ, मैले अघि भनेको छु, अहिले एकछिनमा सम्झिन्छु, एउटा traditional हाम्रा खेलहरू, लोक खेलहरू भनेर भनौँ, अनि अहिले म आउँछु यहाँ कुन बेला फ्याट्ट सम्झिन्छु।
नलेज कल्चर भनेको अनि ट्रेडिसनल क्राफ्ट्सम्यान भन्नुभएको थियो, CRFTS, CRFTS।
अनि त्यो चाहिँ के भने गरेर चाहिँ नेपाल सरकारले अहिले त्यसरी गरेको छ। त्यसो हुँदा हाम्रा जति पनि अमूर्त सांस्कृतिक सम्पदाहरू छन् यसभित्र पर्दछन्। यी कुराहरू अमूर्तका सम्पदा भएर यो पनौती भनेको अमूर्त सम्पदाको राजधानी नै हो भनिदिए हुन्छ। पनौती अमूर्त सम्पदाको राजधानी हो। त्यसो हुँदा हाम्रा अतिथिहरूलाई हामीले यहाँको बताउनु पर्ने भनेको अमूर्त हो। अब अमूर्त बताउन यस्तो गाह्रो छ, यस्तो गाह्रो छ किनभने अमूर्तता विशेष पर्वमा प्रस्तुत गरिन्छन्। अरू बेला तपाईँको अमूर्त पाउनु। अब अहिले यहाँ चाहिँ ज्येष्ठ पूर्णिमामा एउटा ठुलो जात्रा चल्छ यहाँ। अब लौ न त यहाँ जात्रा चलाइदिया भनेर त यहाँ त अहिले चलाउँदैन नि त मान्छेले। त्यसो हुँदा अमूर्त भनेको तपाईँले कथा सुनाउने हो पर्यटकलाई, तपाईँले त्यसको जीवन्त त्यो के भन्छ त्यसलाई लिभिङ त्यो के भन्छ लाइभ तपाईँको चाहिँ प्रत्यक्ष प्रसारण गरे जस्तो गरेर तपाईँले त्यसलाई देखाउन सक्नुहुन्न। तर मूर्तलाई तपाईँले प्रत्यक्ष रूपमा देखाउन सक्नुहुन्छ। दुईटामा फरक, किनभने अब मूर्त चाहिँ यो मन्दिर कहीँ जाँदैन, यो मन्दिर ल्याएर तपाईँले देखाइदिन सक्नुहुन्छ। तर यो मन्दिरसँग जोडिएका अमूर्त भनेका चाहिँ जुन जुन पर्वमा त्यसलाई प्रदर्शन गरिने हो। यी अहिले ज्येष्ठ पूर्णिमा भएको भए तपाईँलाई लगेर मैले कस्तो गजबले त्यो जात्रै देखाउने थिएँ, त्यसो हुँदा अहिले मैले चाहिँ मिथक सुनाउने हो तपाईँहरूलाई। त्यसो हुँदा अमूर्त सम्पदाको कतिपय कुराहरू हामीले स्टोरी टेलिङ, तपाईँले चाहिँ के भने उसलाई कथा सुनाउनुपर्छ, बडो स्वादले कथा वाचन गर्नुपर्छ, उसले श्रवण गर्छ बडो आनन्दका साथ, एकदम स्वाद आउने तरिकाले उसलाई भन्नु पर्यो। त्यसो हुँदाखेरि यो अमूर्त एउटा यहाँको देखाउनै पर्ने महत्त्वपूर्ण, भन्नै पर्ने महत्त्वपूर्ण हेरिटेज सम्पदा। दोस्रो यहाँको मूर्त सम्पदाहरू भए, यहाँका मूर्त सम्पदाहरू पनि त्यति नै छन्। यहाँ सयौं सम्पदाहरू छन्। यहाँ अहिले हामी 10वटा हेरौँला। पनौतीभित्र पनौती वडा नम्बर 7, समग्र यो बजार वडा नम्बर 7मा लगभग छ। वडा नम्बर 7 भित्र सयौंभन्दा बढी सम्पदा छन्। चान्चुने छैन, यो पनौतीको कुरा जानेर जान्ने सकिने अवस्थामा छैन। तर हामीले केही मूलभूत कुराहरू यहाँबाट जानेर जानु पर्यो, अरू थप्दै जानु पर्यो। हरेक दिन एउटा सम्पदा थप्नु पर्यो हामीले, होइन? त्यसो हुँदा पनौती सबै जानिन्छ। त्यसैले यहाँहरूलाई अनुरोध मेरो के हो भने अहिले मैले यहाँ जति बात मार्छु घरमा गएर हरेक दिन पनौतीको एउटा सम्पदा थप्नुपर्छ। त्यसो हुँदा यो कुरा भने र पनौतीलाई हामीले दुई तरिकाले हेर्नु पर्यो अब निचोडमा, एउटा मूर्त सम्पदाका दृष्टिकोणबाट, अर्को अमूर्त यो सम्पदाका दृष्टिकोणबाट। अब अहिले हामी यो अमूर्तमा जोडेर लिएर जान्छु। इन्द्रेश्वर महादेवको प्राङ्गणभित्र छौँ। इन्द्रेश्वर महादेवमै एउटा ठुलो तपाईँको अमूर्त सांस्कृतिक सम्पदा जोडिएको छ। यो इन्द्रेश्वर महादेवमा एउटा भयङ्कर गजबको मिथक जोडिएको छ। कसरी यो कसले बनायो इन्द्रेश्वर महादेव? इन्द्रेश्वर महादेव एउटा विक्रम सम्वत 1351 को एउटा चाहिँ के भने लिखत पाइएको छ 1351 को। त्यो लिखतमा चाहिँ यो के भन्छ बनेपाकी युवरागिनी यो वीर के अरे वीरमा रानी, हिजो आएको थिएन आज आयो। यी यस्तै हुन्छ भन्दा भन्दा हिजो होइन सर, हिजो आए मैले भुलेँ है भनेको थिएँ, आज आइहाल्यो होइन के अरे। अनि के अरे वीरमा रानी 1391मा, अब मान्छे को भन्ने पनि आएन भने त्यसलाई पनि बिर्सिन पाइन्छ। 1391 को एउटा लेखक बनेपाकी चाहिँ के भने युवरागी वीरमा रानीको एउटा लिखत पाइएको छ। उनले त्यहाँ इन्द्रकूट स्थापना गरेको कुरा त्यो लिखतमा छ। त्यो विक्रम सम्वत 1351 भनेको ज्यादै पुरानो कुरा हो, ज्यादै पुरानो कुरा हो। अब लिच्छवीकालै त होइन, 1351 भनेको मध्यकाल भनेर हामीले पूर्व मध्यकाल भनेर बुझौँ, अथवा 1351 भनेको पुरानै हो भन्ने ठानौँ। अहिलेसम्मको सबैभन्दा जेठो यसको बारेमा लिखत पाइएको कुरा हो 1351 विक्रम सम्वत। त्यसपछि नेपाल सम्वत 784 को अर्को एउटा ताम्रपत्र पाइएको छ यहाँबाट, होइन, ताम्रपत्र पाइएको छ। यहाँ चाहिँ के भने यो भारो एउटा के अरे समथिङ भारो, मुक्ति भारो, मुक्ति भारोले यहाँ चाहिँ यो 3 तलाको छाना हालेको भन्ने प्रसङ्ग आउँछ। मुक्ति भारोले 784 को नेपाल सम्वत 784 को ताम्रपत्रमा मुक्ति भारोले 3 तलाको छाना हालिदिएको भन्ने सन्दर्भ चाहिँ के भने अभिलेखमा के ताम्रपत्रमा आउँछ। त्यसो हुँदा यी केही छन् सबैभन्दा जेठा तपाईँको चाहिँ के भने लेखिएको प्रमाण, यसलाई यो स्मारकलाई बुझाउने। त्यसो हुँदा कम्तीमा पनि 1351मा यहाँ इन्द्रकूट भनेको के त भन्दा इन्द्रेश्वर लिङ्ग, इन्द्रेश्वर लिङ्ग यहाँ स्थापना गरिदिएको सन्दर्भ हो इन्द्रकूट भनेको। त्यसो हुँदाखेरि 1351मा कम्तीमा पनि यहाँ इन्द्रेश्वरको लिङ्ग स्थापना गरिदिएको रहेछ। यसको अर्थ त्यो यो मन्दिर त्योभन्दा पुरानो छ, पुरानो हो। सायद त्यो लिङ्ग यहाँ के अरे तोडमोड भयो, बिग्रियो, भत्क्यो, त्यसपछि अर्को नयाँ लिङ्ग त्यहाँ चाहिँ के भने स्थापना गरिदिएको प्रसङ्ग आउँछ त्यहाँ। किनभने मन्दिर नभइकन लिङ्ग हुँदैन त्यहाँ। मन्दिर थियो, त्यहाँभित्र लिङ्ग थियो, अनि लिङ्ग भएको हुँदा त्यसलाई त्यहाँ चाहिँ प्रतिष्ठा, त्यसलाई चाहिँ के भने पुनः प्रतिष्ठा गरिदिएको हो त्यहाँ। त्यसो हुँदाखेरि त्यो एउटा दस्तावेजले यो मन्दिरलाई निकै पुरानो बनाउँछ। अब हाम्रा पौराणिक साहित्यहरूमा चाहिँ यो स्मारकको निर्माणकर्ताका रूपमा यो चाहिँ के अरे भगवान इन्द्रलाई यसको श्रेय दिएको छ। भगवान इन्द्रले ती पनि झ्वाक्की नै रहेछन्, इन्द्र महाराज पनि आएर चाहिँ के भने नेपालमा पनि आएर बनाइदिँदा रहेछन् भन्ने पनि हामी सम्झ्यौँ। त्यो ऊ थियो नि त, गोकर्णको बारेमा थाहा पाउनु भएको छ तपाईँहरूले? गोकर्णको त्यो एकपल्ट चाहिँ भगवान शिवले चाहिँ यो वनविहारमा मृगरूप धारण गरेर कुदेपछि त यता पार्वतीलाई अप्ठ्यारो पर्यो होइन, स्वामी कता गए कता गए, आउँदै आउँदैन, त्यहाँबाट निराश भइन्। त्यसपछि सबै राजाले आएर महादेव खोज्दै आए, खोइ त महादेव भन्दा महादेव हुनुहुन्न। त्यसपछि कहाँ जानुभएछ भने मृगस्थलीमा तपाईँको चाहिँ के भने मृगका रूपमा हिँड्दाखेरि एक सिँगे एकदम सुनौलो सिंह भएको बडो गजबको तपाईँको मृग देखेपछि यो चाहिँ यो छल गरेर हिँड्छ नि त यो महादेव, यही छल गरेर हिँड्ने यही हुनुपर्छ, यसलाई समाउनु पर्यो, यही हो महादेव भनेर समाउन जाँदा ज्याम्मै सिंहमा समातेको र सिंह तिन टुक्रा भयो। तिन टुक्रा भएपछि विष्णुले समातेको, कसले समातेका त भन्दा विष्णुले, इन्द्रले र ब्रह्माले तिनटाले सिंह समाते। अनि विष्णुले समातेको भाँचिएको टुक्रो वैकुण्ठ लगेर स्थापना गर्नुभयो, इन्द्रले इन्द्रलोक लगेर स्थापना गरे। अब ब्रह्माले कहाँ गर्ने भन्दा त्यही के अरे हाम्रो के भन्छ गोकर्णमा स्थापना गरेको चाहिँ त्यो ब्रह्माले समातेको त्यो सिंहको टुक्रा भन्ने आख्यान छ के। त्यस कारणले इन्द्रले आएर पनि यहाँ तपाईँको चाहिँ के भने शिवलिङ्ग के अरे यो के भन्छ यो महादेवको चाहिँ के भने पीठ तपाईँको स्थापना गरेको देखिन्छ। अब यसको मिथक चाहिँ कस्तो रहेछ भने एकपटक तपाईँको ब्रह्माकी छोरी चाहिँ के भने अहिल्या, ब्रह्माकी छोरी अहिल्या असाध्यै सुन्दरी रहेछन्, थामी नसक्नु। अनि त्यो राम्रो भएपछि अब सबैका आँखा लाग्नु राम्राका लागि त हो नि आँखा लाग्ने होइन, आँखा त्यसैले बनेका हुन्, हेर्नैका लागि भएको भए त एउटै आँखो भए भइहाल्थ्यो होला नि त, दुईवटा भनेको त्यस्तै त्यस्तै पनि हेर्न होला भन्ने ठान्न पर्यो हामीले। त्यस कारणले अब त्यस बेला ती राजाहरूमा पनि त्यो देवताहरूमा पनि तपाईँको त्यस्तो खालको हुँदो रहेछ। त्यस कारणले अब चाहिँ के भने असाध्यै राम्री, अनि सबैले चाहिँ के भने त्यो डाहा गरेको यस्तो राम्रो देखेपछि सबै यताउता गर्न थालेपछि यता ब्रह्मालाई डर लाग्यो, कतै मेरी छोरीलाई त अप्ठ्यारा त पार्दैन। अनि ब्रह्माले अलिक कमै उमेरमा फ्याट्टैसँगले ऋषि मध्येका राम्रा ऋषि गौतम ऋषिलाई बोलाएर कन्यादान गरिदिइहाल्नुभयो, बेलैमा जोगाउनु भएको छोरी उहाँ होइन, कन्यादान गरिदिएपछि त अब सक्यो नि त। अनि अब अरूले त अह गरेर बस्ने मात्रै हो त्यहाँ, अनि कन्यादान गरिदिनु भयो। त्यसपछि त्यति गर्दाखेरि पनि इन्द्रलाई चित्त बुझेन। हेर्नुहोस् अब कसरी हुन्छ भोग गर्न पाए हुन्थ्यो भनेर उहाँ लागिराख्नुभयो अनि उपाय रच्नुभयो कसरी भोग गर्ने भन्दा त्यसपछि गौतम ऋषिले हरेक दिन के गर्दा रहेछन् भन्ने कुरा उहाँले सबै कुराहरू अन्तर्ध्यानबाट तपाईँको हेर्नुभयो। हेरिसकेपछि गौतम ऋषिको दिनचर्या थाहा पाइसकेपछि उहाँले ठ्याक्कै राति तपाईँको चौथो पहरतिर गौतम ऋषि उठेर चाहिँ स्नान आदि कर्म गर्नका लागि कमण्डलो समण्डलो स्नान गर्ने सबै सामग्री पूजाआजाका कुराकानी लिएर हिँड्नु हुँदो रहेछ। अनि त्यही बेलामा चाहिँ के भने अब यो 4 बजेतिर हिँड्छ, 2-4 घन्टा लागिहाल्छ यो फर्किनलाई। त्यो सबै दृश्य देखेपछि अनि आफू गौतम ऋषिको रूप बनाउने अनि उसलाई अलिक राति नै उठाइदिनका लागि के गर्ने, कुखुरो बासेपछि हिँड्दा रहेछन् उनी, कुखुरो बासेपछि उनी हिँडिहाल्ने। अनि फ्याट्ट कुखुरो बनिदिएर त्यहाँ बासिदिए अनि उता एहे उज्यालो हुन लाग्यो भनेर हिँडेपछि अनि अहिल्या सुतिरहेका बखतमा अब आए, अब धेरै कुरा नभनौँ, के के गर्नु थियो सबै अहिल्याले पनि बडो नुहाउन गएका पति फेरि आए भनेर खुसी साथ त्यहाँ किन आउनुभयो स्वामी भनेर सोधिन्। अनि होइन मैले त यो लगाउटी र यो चाहिँ के भने कमण्डलो भुलेछु, अब त्यो नभइकन त त्यहाँ कसरी नुहाउनु भनेर त्यो गरेको, तर के भने आज त म अँध्यारैमा त्यहाँ चाहिँ के भने पुगेछु। सबै चाहिँ के भने सबै सुतिरहेको अवस्था छ, पानी पनि आवाज निकालेको छैन, चराचुरुङ्गी पनि कराएका छैनन्। अब यो अवस्था म पुगेछु। त्यसो हुँदा म अब फर्केर आएँ। अब एकछिन चाहिँ के भने सुत्छु भनेर अनि सँगै सुतेर अब के के गरेँ सबै बिताएँ। अब त्यस पछाडि अब उता त्यो लगाउटी र ऊ बिर्सेका साँच्चैका तपाईँको उता के अरे गौतम ऋषि छन् नि, उनी त अब त्यो राति नै गएका रहेछन् त्यहाँ होइन, फर्केर आए। फर्केर आइसकेपछि त्यहाँ त अर्को पो आफू जस्तै भएर सुतिएको छ त्यहाँ। अनि त्यसपछि को हो यताउता भन्दा उसले थाहा पाइहाले। अनि उनले श्राप दिए त्यहाँ, त चाहिँ यस्तो यो योनिप्रतिको तेरो आसक्ति रहेछ, त्यसो हुँदा तेरा शरीरभरि 1000 योनि भइजाउन् भनेर श्राप दिए। त्यसो भए थामी नसक्नु भयो। उता अहिल्यालाई पनि त म जस्तो लोग्ने पाउँदा पनि तँलाई चित्त नबुझ्ने, त कस्ती कठोर र निष्ठुरी नारी रहेछस् त भनेर त पनि शिला भएर चाहिँ के अरे बस्नु परोस् भनेर तुरुन्तै श्राप दिन्। ऊ त्यहाँ ऊ त्यो भनेको शिला हो, त्यो शिला भनेको चाहिँ अहिल्याको रूप हो त्यो। अहिले सबैले त्यहाँ ढोग्नु है, अहिल्याको रूप शिला होइन। अनि त्यही शिला चाहिँ पछि उनले धेरै रोही कराई गरेपछि तेरो चाहिँ के भने यो भगवान रामचन्द्रको पाउ परेपछि मात्रै तैँले फेरि मानव उसमा रूप धारण गर्नेछस्। अहिले चाहिँ के भने तँ शिला भएर अब मैले श्राप दिएँ दिएँ, अब सकियो कुरा भनेर गएपछि राम्रो भनेको यो एउटा मिथक। अनि त्यसपछि अब त्यो भगवान इन्द्र त्यति सुन्दर मान्छे होइन, अब त्यस्तो मान्छेमा अब त्यो अवस्था भइसकेपछि के गर्ने, अब त बडो गाह्रो पर्यो। अनि त्यसपछि उनले चाहिँ के भने यहाँ आएर 12 वर्षसम्म यहाँ निरन्तर तपस्या गरे यो ठाउँमा आएर। त्यसलाई चाहिँ शची तीर्थ पनि भनेर भनिन्छ। शची भनेको इन्द्रकी पत्नी होइन, इन्द्रायणी अथवा शची, शची तीर्थ पनि यहाँ भन्ने गरिन्छ। 12 वर्षसम्म पनि यो तीर्थमा आएर उनले तपस्या गरे। नि म कहाँ यहाँ फोन आएको हुँदा म कक्षामा छु, पछि बात मार्छु है। अनि 12 वर्षसम्म तपस्या गरेपछि उता शचीले पनि अब एकछिन त लोग्नेलाई गाली गरिन्, लोग्नेले त गाली गर्नु पर्यो नि त, अर्कातिर भोग गर्न जाने त भनेर एकछिन त गाली गर्नु पर्यो। तर अब एकछिनपछि त फेरि माया लाग्दै गयो, आफ्नो लोग्ने दुनियाँलाई देखाउनु परेको छ। अनि जम्मै अब शरीरभरि कोनिके कोनिके, अनि त्यसपछि अब के गर्ने भनेर भनेपछि शचीले पनि आएर यहाँ तपस्या गरेपछि अनि यहाँबाट रुद्रवती भन्ने नदी प्रवाह, पार्वतीले आफ्नो रूपमा रुद्रवती भन्ने नाम गरेको नदी प्रवाहित भएर त्यो रुद्रवती नदी जहाँ गएर सङ्गम हुन्छ त्यो शची तीर्थ बन्ने छ र त्यो शची तीर्थमा स्नान आदि कर्म गर्यो भने त्यसका सबै खालका यो चर्म सम्बन्धी रोगहरू त्यसका सबै नाश हुनेछन् भनेर त्यहाँ भनिदिएपछि त्यो 12 वर्षमा तपस्या गरेर त्यहाँ नुहाई त्यो माघका बेलामा परेको रहेछ। त्यो स्नान आदि गरेपछि ती सबै चिन्हहरू हटेर इन्द्र पुरानै रूपमा आउनुभयो। पुरानै रूपमा आइसकेपछि अनि महादेवले उहाँलाई, भगवान शिवले उहाँलाई त्यो अवस्थाबाट मुक्त पारिदिएको हुँदा भगवान शिवलाई तपाईँले मलाई यति सबै कुरा गर्नुभयो, मैले तपाईँलाई के गरौँ भन्दा उहाँले त्यस बेलासम्म यहाँ बस्ती थिएन, यहाँ बस्ती नभएको। अनि चाहिँ के भने शिवले नै अब तिमीले मेरा नाममा एउटा चाहिँ के भने त्यहाँ मूर्ति स्थापना गरेर, लिङ्ग स्थापना गरेर पूजन गर्नु र अर्को चाहिँ के भने हरेक 12 वर्षमा सबैका चाहिँ चर्मरोगहरू निको हुने गरिकन त्यहाँ तीर्थको रूपमा त्यसलाई विकास गर्नु र त्यहाँ चाहिँ एउटा बस्ती विकास गरेर लिएर जानु भनेर भनिदिएपछि यो भगवान शिवले के अरे भगवान इन्द्रले स्थापना गरेको यो चाहिँ के भने इन्द्रेश्वर यो लिङ्ग र त्यसैले यसलाई इन्द्रेश्वर महादेव भनेर चाहिँ भनिएको एक खालको मिथक छ। इन्द्रेश्वर महादेव भन्नुको कारण भगवान इन्द्रले त्यो पापबाट मोक्ष प्राप्त गरेपछि अनि के अरे त्यसको सम्मान स्वरूप यो स्थापना गरिदिएको र यहाँ पूजन गरेको र त्यस पछाडिदेखि यहाँ 12 वर्षमा हरेक प्रत्येक 12 वर्षमा तपाईँको मेला लाग्ने चलन चलेको। अरू बेलामा पनि माघे सङ्क्रान्तिमा यहाँ आएर स्नान गर्ने चलन त छँदैछ। त्यसैले एउटा कुरा यो रह्यो। अर्को कुरो यहाँ तपाईँको यही यो 64 लिङ्ग मध्येको एउटा हो। तपाईँहरूले सायद यो 64 लिङ्गको कुरा सुनिसक्नु भएको छ होइन? 64 लिङ्गको कुरा सुन्नु भएको छ। 64 लिङ्ग मध्येको एउटा लिङ्ग हो यो। लिङ्गको चाहिँ के भने तपाईँले विरूपाक्षको पनि कथा सुन्नु भएको छ होइन कि सुन्या छैन? विरूपाक्ष चाहिँ के भने एउटा श्राप, उनले चाहिँ के भने नजान्दाखेरि मातृगमनमा आमामा यौन सम्बन्ध राखेको हुँदा उनले चाहिँ के भने त्यो सम्बन्ध त्यो उसबाट चाहिँ पापबाट मुक्ति हुनका लागि पशुपतिमा गएर तपस्या गरेर मान्छेले पुरिदिएको त्यहाँ यो चाहिँ मातृगमन गर्ने, यस्तो मान्छे यहाँ आएर तपस्या गर्ने भनेर। अनि अहिले तपाईँ यहाँदेखि यता चाहिँ के भने देखिने हुँदैन, देखियो भने यो चाहिँ के भने कली युग आउँछ भन्ने मिथक त्यहाँनिर छ। त्यहाँ पशुपतिमा तपाईँ हेर्नुहुन्छ त्यो आमालाई नजान्दाखेरि आमालाई पनि कसरी भयो भने बाउ चाहिँ के भने यो चाहिँ उनीहरू गरिब परिवारका थिए, बाउ धन दौलत कमाउन भनेर चाहिँ के भने यो रोजगारीका लागि घरबाट निस्केर गए, निकै समय भइसक्यो बाउ आएनन्। त्यसै विरूपाक्ष छोरा आफै बाउ खोज्न भनेर हिँडे, उनले पनि खोज्दै गए, बाउ भेटेनन्। फेरि आमा पनि अब बाउ र छोरो दुइटै, लोग्ने र छोरो दुइटै खोज्छु भनेर हिँडिन्। हिँड्दा एउटा गुफामा आमाको र छोराको बास पर्यो सँगै राति। अब त्यो बेलामा आमा र छोरा भन्ने चिनेनन्, अब एकैछिनमा मायाप्रीति भएछ त्यहाँ, हेर्नुहोस् कस्तो गजब, त्यहाँ मायाप्रीति भयो। अब सबै कर्म भए भरे बिहान उठेर हेर्दा पो आमा र छोरा। त्यसपछि त्यही पापबाट मोक्ष प्राप्तिका लागि उनले लामो महादेवको तपाईँको उ गर्दाखेरि तपस्या गर्दाखेरि त्यहाँ मान्छेले पुगेको। पछि महादेवले त्यो चाहिँ के भने यो के भन्छ गाँजा खान त्यो चिलिम सल्काउनेलाई पठाउँदाखेरि आगोको भुङ्ग्रो खोल्दाखेरि जम्मै मुख डढेर त्यो रूपमा आएको भन्ने मिथकहरू यस्ता छन्। त्यो कुरो छोडौँ, उहाँले पनि त्यो मातृगमनको पापबाट नेमुनिले उनलाई के भनेको, नेमुनिले तिमीले गएर 64वटा लिङ्गको दर्शन र पूजन गर्यौ भने तिमीले त्यो मातृगमन गरेको पापबाट तिमी मोक्ष प्राप्त गर्नेछौ भनेर भनिदिइसकेपछि विरूपाक्षले पनि 64 लिङ्ग मध्येको एउटा यो लिङ्गको पनि आएर दर्शन गरेर पूजन गरेर त्यसबाट मोक्ष प्राप्त गरेको भन्ने अर्को मिथक छ। त्यसो हुँदा यसको मोक्षदायिनी तीर्थ, यसलाई अर्को भाषामा भन्दा मोक्षदायिनी तीर्थका रूपमा यसलाई लिने गरिन्छ। यो चाहिँ के भने पनौतीलाई खास गरिकन त्रिवेणी घाट। त्यसपछि गएर यहाँ महादेव स्वयंले पनि यहाँ मोक्ष प्राप्त गरेको मिथक छ। महादेवले एकपल्ट तपाईँहरूले सुन्नुभएको होला, भस्मासुरले महादेवलाई मार्न खोजेको कथा। हुन त यसका ठाउँ अनुसारका कथा जोडिन्छन्। तपाईँको उहाँ जानुभयो भने के भन्छ त खोटाङको हलेसी महादेवमा जानुभयो भने त्यहाँ चाहिँ के भने भगवान् विष्णुले मोहिनी रूप धारण गरेर त्यहाँ भस्मासुरलाई सकेको मिथक पनि छ। अब यहाँ चाहिँ के भएछ भने अब लामो तपस्या गरेपछि महादेवलाई खुसी पारेर भस्मासुरले कसैलाई टाउकामाथि हात, थाप्लामाथि हात राख्ने बित्तिकै भस्म हुने तपाईँको उसले वरदान पायो, वरदान दिए। तर उसको स्वार्थ के थियो भने पार्वतीसँग जोडिएको थियो उसको स्वार्थ, किन पार्वतीलाई कसरी आफ्नो बनाउने थियो। महादेव हुन्जेल त पार्वती आफ्नै हुने भएनन्, त्यसैले महादेवलाई नै पहिला हातमा राखेर भस्म पारिदिए त पार्वती आफ्नै भइन् भन्ने हिसाबले उनले महादेवकै तपस्या गरेर त्यो तपाईँको वर प्राप्त गर्यो र अनि वर प्राप्त गरेपछि महादेवलाई नै गर्न खोज्दा महादेवले बुझिहाले, यसले त यो मराले त फटाइ पो गर्न आँटो भनेर। त्यसपछि महादेव भाग्दै जाँदा यहाँ पुलचौकीमा आइसकेपछि पुलचौकी मातालाई त महादेवले पनि तपस्या स्तुति साधना पूजन गरेपछि त्यहाँबाट पृथ्वी फाटेर अनि महादेव त्यो गुफाभित्र भित्रै छिरेर अब त्यो भस्मासुर त त्यहीँ गुफा छोपिहाल्यो, आउन पाएन। अनि महादेव चाहिँ यहाँ माथि पर बजारमा उतापट्टि एउटा गुफा छ, त्यो गुफामा महादेव भुत्त निस्किनु भएको र महादेवले पनि आएर यो नदीमा यो चाहिँ के भने यो घाटमा आएर स्नान गरेपछि आफूले त्यो मोक्ष प्राप्त गरेको मिथक त्यसरी छ। त्यसो हुँदाखेरि यो तीर्थसँग यति चाहिँ के भने धेरै यो अमूर्त सांस्कृतिक सम्पदाहरू छन्, हरेकका कथाहरू छन्, हरेकका मिथकहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। अब ज्यापुनीको सन्दर्भमा छ, ज्यापुनी भनेको ज्येष्ठमा हुने, ज्येष्ठ पूर्णिमामा हुने जात्रा। यहाँको भौतिक संरचनाको सबैभन्दा महत्त्वपूर्ण कुरा यो इन्द्रेश्वर महादेव मन्दिर, दोस्रोमा आउँछ त्यहाँ ब्रह्मायणी मन्दिर, होइन, अहिले हामी त्यहाँ हेर्छौँ। र अमूर्त संस्कृतिमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँको ज्यापुनी हो। ज्येष्ठ पूर्णिमामा लाग्ने मेला असाध्यै महत्त्वपूर्ण छ। त्यसमा पनि के छ भने त्यो मेला लाग्नु त्यो चाहिँ के भने त्यसको मिथक कसरी गाँसिएको छ भने यहाँ चाहिँ के भने एकताका तपाईँको यो के भन्छ बासुकी नाग, अहिले हामी बासुकीको पनि मूर्ति हेर्नेछौँ। त्यहाँ बासुकी नागको यो पुण्यवती नदीमा बासुकी नागको वासस्थान थियो।
त्यसले गर्दा बासुकी नागका कारणले गर्दाखेरि पनौतीवासीहरू सबै सम्पन्न थिए, समृद्ध थिए यहाँका बासुकी नागको कारणले गर्दा। त्यसो हुँदा यहाँ चाहिँ ठुलो ज्यापुनी जनै यो के भन्छ ज्येष्ठ पूर्णिमामा यहाँ ठुलो जात्रा मेला लाग्थ्यो। त्यो मेला भनेको किन लाग्थ्यो भने एकताका भगवान महादेवले कृष्णसँग यो सबै सारा महादेव देवताहरूको पनि देवता म जम्मै भन्दा ठुलो म, तर अब म चाहिँ सायद अब एउटा पार्वतीसँग भोग गरेर आदि इत्यादि गरेर चित्त बुझाएर बस्नुपर्ने, तेरा चाहिँ लीलै लीला छन्, यतिका भाडम चाहिँ के भने तेरा कति हजार अरे गोपिनीहरू, 1600 गोपिनीहरू, 1600 गोपिनीहरूसँग चाहिँ त कहिले कहाँ कहिले कहाँ रमाइलो गरेका छस्, यसो कहिले काहीँ सापटी दिए भने होला नि त्यो बेलामा होइन, मलाई पनि यसो सापटी दिए जस्तो गर भने होला नि। अनि महादेवले त्यसो भनेपछि भगवान कृष्णले बडो खुसी भएर ल ठिकै छ त, अब तपाईँले आश गरिहाल्नुभयो, मागिहाल्नुभयो, अब जुन ठाउँमा मैले म नभएको गोपिनी पाउनु हुनेछ त्यो तपाईँले नै भोग गर्नुहोला भनेर भनिदिएछन्। हेर्नुहोस्, जुन ठाउँमा म नभएको गोपिनी फेला पार्नु हुनेछ त्यो ठाउँमा तपाईँले भोग गर्नु भनिदिएपछि उता जहाँ जान्छन् त्यहाँ कृष्ण अघि छ, किनभने त्यो रूप बदलो त्यहाँ पुगिहाल्यो नि त अघि नै कृष्ण। जहाँ गयो कुनै पनि एउटा गोपिनी पनि महादेवका हात परेन, चिल्लै भए महादेव। त्यसपछि निराश भएर कहाँ गए? कैलाशमा तपाईँको गएर पार्वतीसँग, पार्वतीले त सोधिहालिन्, हेर्नुहोस् ए बाबा अघिसम्म यताबाट जाँदा स्वामीको उज्जवल मुख, प्रज्वलित मुख होइन, त्यो प्रभाकर मुख, अहिले किन यस्तो चाहिँ के भने भनेर स्वामीले सोद्धा, स्वामी किन यसो भयो भनेर सोद्धा अलिक निराश भयो जस्तो सुरुमा भन्न चाहेनन्। त्यसो अलिक धेरै सोधेपछि होइन के हो भन्नुहोस्, म त्यसको चाहिँ उपाय गरौँला भन्दा अनि उसले सबै कुरा भनेपछि त्यतिखेर पार्वतीले 64 योगिनी, 64 योगिनी भनेको पार्वतीका तपाईँको चाहिँ के रूप, 64 योगिनी पार्वतीले आफूलाई 64 योगिनीमा सृष्टि गरेर 64 योगिनीका रूपहरू निकालिदिइसकेपछि अब महादेव एउटी र दुईटी योगिनी भए पो पछि लाग्थ्यो होला। अब त 64 योगिनी भइसके त महादेवको त कुदाकुद भागा रे भाग, अब उनीहरूले खेदेका छन्, महादेव कुदेका छन्। गर्दै जाँदा यो बासुकी नागको यो चाहिँ के भने नदी पुण्यवती नदीमा आएर अनि उनले चाहिँ के भने बासुकी नागले त त यस्तो यस्तो पनि रूप धारण गर्न सक्ने तागत त तँसँग छ, त किन यसरी गरेका छ, तैँले उन्मत्त भैरवको रूप धारण गर्दैन अनि त्यहाँबाट तँ लगा भनेर भनेपछि त्यसपछि उन्मत्त भैरवको रूप धारण गरेपछि अब उल्टो भयो फेरि, उता महादेव भागेका थिए, यता गोपिनी के अरे योगिनीहरू भाग्न थाले। अनि योगिनी भाग्दै गर्दा भद्रकालीलाई चाहिँ त्यो अहिले हामीले हेरेको लायकुमा चाहिँ के भने उनले समातेर त्यहाँ सम्भोग गरेको दृश्य है। त्यसो हुँदाखेरि ज्यापुनी भनेको यही कथासँग जोडिएको एउटा महत्त्वपूर्ण चाहिँ के भने पर्व पनि हो ज्यापुनी भनेको। ठिकै छ, त्यो पनि महादेवले नै होला भनेर ठान्नु केही छैन होइन, ज्यापुनी। त्यसैले त्यो दृश्य त्यहाँनिर देखाइन्छ र त्यो चाहिँ अब सुरु सुरुमा त्यो महिला र बालबालिकाले हेर्दैन्थे, त्यसै राति 8-9 बजेतिर त्यो दृश्य देखाइन्थ्यो। त्यसमा चाहिँ के दृश्य भनेको फेरि त्यही देखिएला भन्ने ठान्नु होला। त्यहाँ चाहिँ रथ जुदाउँथे, के अरे यो के भन्छ यो हाम्रो उन्मत्त भैरव र अनि यो कालीको त्यो चाहिँ भद्रकालीको रथ, दुई रथलाई जुदाउने हो त्यहाँ। अनि त्यो चाहिँ प्रतीकात्मक रूपमा त्यो दृश्य देखाउने र त्यो दृश्यसँग यो चाहिँ के भने मिथक चाहिँ के भने जोडिएको छ र ज्यापुनी। अनि त्यही बेलामा त्यो ज्यापुनी दृश्य हेर्नका लागि तपाईँको बासुकी नाग हरेक दिन हरेक समयमा गएर बासुकी नागले त्यो चाहिँ के भने दृश्य हेर्नु हुँदो रहेछ त्यो ज्येष्ठ पूर्णिमाको जात्रा। अनि एकपल्ट ललितपुरका चाहिँ के भने यो ललितपुर भनिएको छ, तर बन्धु दत्त भनेको चाहिँ ललितपुरका होइनन्, काठमाडौँका भन्ने अब मिथकहरू छन्। यदि बन्धु दत्त सहितको टोली आएर भनेर पनि आउँछ मिथकमा। अनि खैर जे भने पनि त्यहाँका प्रकाण्ड ज्योतिषहरू तान्त्रिकहरू यहाँ आएर चाहिँ अब त्यहाँ ठुलो अनिकाल भयो। अनिकाल भइसकेपछि यहाँ चाहिँ ती तान्त्रिकहरू आएर अनि यो के भन्छ बासुकी नागलाई उहाँ लान खोजेछन् ललितपुरमा। अनि त्यही ज्येष्ठ पूर्णिमाका दिन यहाँ आए। ज्येष्ठ पूर्णिमाका दिन यहाँनिर आउँदाखेरि अनि एकजना कन्या चाहिँ के भने यो नदीमा स्नान गरिरहेको अनि उहाँबाट ललितपुरबाट आएका उनीहरूले यहाँ बासुकी नागको आश्रम कता हो, कहाँ बासुकी नाग बस्नुहुन्छ भनेर सोधेको। अनि कन्याले चाहिँ बासुकी नाग यहाँबाट मान्छेको रूप धारण गरेर जात्रा हेर्न जानुभएको भनेर उता बताइदिएको। अनि त्यसो भए अनि कन्यालाई सोधे त्यो कस्तो हुनुहुन्छ त भन्दा अरू सामान्य मान्छेभन्दा केही अग्लो सेतो वस्त्र धारण गरेको रूपमा हुनुहुन्छ अनि उहाँ नै हो बासुकी नाग भनेपछि त्यहाँ गएर बासुकी नागलाई समातेको। अनि समातेर अनि यहाँ चाहिँ पछि जात्रा हेरिसकेपछि बासुकी नागले आफू बस्ने स्थानमा ल्याएर ल तपाईँहरू किन आउनु भएको, के चाहनुहुन्छ भन्दाखेरि हामी तपाईँ ठुलो चाहिँ के भने यो नागराज हुनुहुँदो रहेछ, तपाईँले चाहिँ के भने आफ्नो स्वरूप बहुरूपी तपाईँ चाहिँ स्वरूप प्रदर्शन गर्न सक्ने क्षमता तपाईँसँग रहेछ। त्यसो हुँदा तपाईँको हामीलाई असाध्यै ठुलो रूप पनि हेर्ने इच्छा छ र तपाईँको असाध्यै सानो रूप पनि हामीलाई हेर्ने इच्छा छ भनिसकेपछि अब बासुकी नाग त्यसै चाहिँ के भने ऊ मान्छे अब नाग त्यसमाथि पनि अब फुल्लिए हेर्नुहोस्, त्यो उचालिदिए नि त त्यहाँ, ओहो तेरो ठुलो रूप हेर्न पाए हामी मोक्ष प्राप्त गर्ने थियौँ, हामी सदाका लागि हामीलाई कल्याण हुने थियो भनेर नाना थियो भनेपछि त्यसपछि बासुकी नागले के गरेछन् भने यही महादेव मन्दिरको माथिको गजुरमा फणा राखेर, गजुरमा फणा राखेर यो गोरखनाथ पर्वत है, यो गोरखनाथ पर्वतलाई 3 फन्को घुमेर ऊ त अहिले रुख देखेका ठाउँमा सायद त्यस बेला बासुकी नागको पुच्छर देखियो होला, त्यहाँबाट पुच्छर हल्लाइदिनु भएछ बासुकी नागले, आफ्नो बडेमाको रूप देखाउनु भयो। अब त्यो देखिसकेपछि अनि त्यसपछि फेरि उनीहरूले के भने अब तपाईँको बडेमाको रूप त देखियो, अब लघु रूप हेर्न पाए हुन्थ्यो। लघु रूप भनेको सूक्ष्मादि सूक्ष्म रूप, सानोभन्दा सानो रूप हेर्न पाए हुन्थ्यो भन्दाखेरि अनि सानो रूप देखाउनका लागि त्यो करुवा ल्याएको, करुवाकोबाट टुटीबाट छिरेर यता निस्किन खोज्दा अनि स्वाट्ट करुवामा छिरे, आफ्नो तन्त्र शक्तिले बन्द गरे। अनि चाहिँ बासुकी नागलाई अनि ललितपुरतिर लिएर जान खोज्दा र बासुकी नागले भित्रैबाट हारगुहार गरे, कन्या नुहाइराखी छन्। अनि कन्याले चाहिँ त्यो हारगुहार सुनिनन्, अब त्यहाँ भित्र थुनिएको छ करुवाभित्र, अब कहाँबाट सुनिन्छ र हारगुहार होइन। त्यहाँ त्यो ज्योतिषीले त्यो तान्त्रिकले सबै हारगुहार पनि नआउने बनाइदिइहाल्यो होला। अनि हारगुहार सुनिनन्, कन्या चिच्याइनन्। त्यसपछि उनले कन्यालाई चाहिँ भक्तपुर के अरे यो पनौतीका कन्याहरू विवेक नभएका कन्याहरू हुन् भनेर श्राप दिए भन्ने छ। त्यसो हुँदा यहाँका कन्याहरूमा विवेक हुँदैन भनिन्छ। अहिले परतिर गइयो भने गोदाइ खाइन बेर लाइँदैन, यहीँसम्म मात्रै भन्नुहोस् अनि परतिर नभन्नुहोस्, किनभने अहिले यहीँका धेरै डाक्टर र इन्जिनियर पढेका जम्मै गरेका यहीँका हुन सक्छन्। तर यो बासुकी नागले विवेक शून्य होस् यहाँका कन्याको भनेर श्राप दिएको एउटा कथा। अनि त्यस्तै गरिकन फेरि चिच्याउँदै गए, कोही मान्छेले सुनेन। किन सुनेन भने त्यो बेला जात्रा चलिरहेको, जात्रा सकिएर कतिपय मान्छेहरू थानको लागेर तपाईँको चाहिँ के भने साँझमा सुतेका, अनि कतिखेर मान्छेले सुन्नु त्यो कुरा, अनि चिच्यात गर्दा पनि नसुनेपछि अनि उनले अन्तिममा यहाँका मान्छेलाई पनि यो चाहिँ के भने पनौतीका मान्छेलाई एक माना खान पुगोस् भनेको दुई छाक खान पुगोस्, तर समृद्ध र सम्पन्न कोही पनि नबनुन् भनेर चाहिँ के भने बासुकी नागले भनिदिनु भएछ। त्यसैले तपाईँले कहिलेकाहीँ कस्तो पनौती जस्तो भन्ने तपाईँले सुन्नुहुन्छ, पनौती जस्तो भन्नुको मिथकको यो सन्दर्भको मिथक चाहिँ यो हो। त्यसो हुँदा कस्तो पनौती जस्तो भनेको ज्ञान बुद्धि नभएको चाहिँ के भने यो चाहिँ धन दौलत पनि नभएको, केही न काम तन्नम जस्तो भएको त भन्ने अर्थमा त्यो भनेको। तर अहिले के छ भने ऊ त्यहाँ परतिर गएर अहिले हामीले भात खाए ठाउँको यो चारणालाई कति पर्छ भन्नु भने त 2-4 करोडै पर्छ। अब सकिएको बासुकी नागले भनेको कुरा र यो कुरा मिलो कि मिलेन मलाई थाहा छैन है। त्यस कारणले यो मिथक अनि अहिले पनि त्यो एउटा शर्त भएछ। बासुकी नागले त्यसपछि एउटा शर्त गर्नुभएछ, मलाई तिमीहरूले लिन त आयौ, त्यसपछि यहाँका मान्छेले भोलि बासुकी नाग हुनुहुन्न के भयो, ललितपुर गएछन् पाटन, अनि त्यहाँ गइसकेपछि बुङमती, अनि त्यहाँ गइसकेपछि चाहिँ के भने सोधे, अनि सोधिसकेपछि बासुकी नागलाई अब मेरो तिमीहरूले संरक्षण गरेनौ, अब म चाहिँ के भने त्यहाँ जान्न, हाम्रै ठाउँमा हिँड्नुहोस् आदि इत्यादि, यहाँ त्यत्रो ठाउँ म अब मलाई त्यत्रो रोइ कराई गर्दा गुहार गर्दाखेरि तिमीहरूले मलाई संरक्षण गरेनौ, म त्यहाँ जान्न, अब यति आइहाल्यौ म बसेको ठाउँ मेरो ठाउँ, त्यसो हुँदा म वर्षको एकपटक मैले परम्परादेखि हेर्दै आएको त्यो ज्यापुनी भनेको त्यो 15 गते असार, त्यो जेठको 15 गते हुने जात्रा चाहिँ म हेर्न जान्छु। त्यसो हुँदा म 4-5 दिन अगाडि आउँछु, आउँदाखेरि म आँधी बेरी साथ आउनेछु। बासुकी भनेको आँधी बेरी पानीका देवता होइन, आँधी बेरीका साथ आउनेछु, जात्रा हेर्नेछु, फेरि 4-5 दिन पछाडि म फर्किनेछु, आँधी बेरीका साथ म फर्किनेछु र त्यस कारणले म वर्षको एकपटक त्यहाँ आउनेछु भनेर त्यो सङ्कल्प गरेर त्यसपछि अहिले पनि यहाँका मान्छेलाई सोधियो भने त्यो जात्रा सुरु हुनुभन्दा 4-5 दिन अगाडि यहाँ यति ठुलो हुरी बतास आउँछ कि थामी नसक्नु गरी आउँछ अरे सधैँ सधैँ। र अहिले पनि अनि त्यो जात्रा सकेको 4-5 दिन पछाडि हुरी बतासका त्यो यताबाट आउँछ, आउँदा जाँदा यताबाट पूर्वतिरबाट उता जान्छ भनेर यो स्थानीय मानिसहरूले भन्छन्। यो कथा चाहिँ मिले मिले जस्तो पनि तपाईँको लाग्छ। त्यसो हुँदा एउटा यो मिथक। अब यहाँ त्रिवेणी, यसलाई त्रिवेणी घाट पनि भन्छ यो ठाउँलाई। शची तीर्थ अघि मैले भने, किनभने यो चाहिँ के भने यो शचीले पनि तपस्या गरेको हुँदा यसलाई चाहिँ शची तीर्थ भनियो। त्रिवेणी घाट भनेको यहाँ तिनवटा नदीको सङ्गम। तिनवटा नदी भनेको अहिले जाँदा फेरि मलाई खोतल खातल पारेर खोइ त अर्को नदी नभन्नु होला। यतापट्टिबाट लीलावती आउँछिन्, यो यहाँबाट आउने नदी लीलावती हो, यताबाट आउने नदी पुण्यवती हो। अब यो यसको तपाईँको पनौतीको नाम पनि पुण्यवतीबाट पनि रहेको भन्ने कुरा पनि छ। पुण्यवती नै भ्रष्टीकरण हुँदै जाँदा पनौती भएको भन्ने कुरा पनि आउँछ। अर्को पलाती भन्ने शब्दबाट पनि, पलाती भनेको प भनेको यो चाहिँ टेक्नै पर्ने लाती ठाउँ भन्ने हिसाबले पनि एकपटक टेक्नै पर्ने ठाउँ भएको हुँदा यहाँ चाहिँ किन अरे भन्दाखेरि त्यो यहाँ चाहिँ अमृत पनि लुकाएको ठाउँ। सुन्नु भएको छ नि यो अमृतको कुरा, गरुडले अमृत लिएर आएको कुरा होइन। गरुडले यो चाहिँ के भने आमाहरूका यो के अरे यो कश्यप ऋषिका 13वटी पत्नी मध्येको दुईटा पत्नी कद्रु र विनिता होइन, यो दुईटाका बिचमा चाहिँ के भने खालि यताउता भइराख्ने। अनि त्यहाँनिर एउटा बिचमा के भएछ भने यो घोडाले सूर्य भगवान हिँड्ने, घोडाले तान्ने यो चाहिँ घोडाको पुच्छर कस्तो हुन्छ भन्ने कुरामा चाहिँ के छाया के कस्तो हुन्छ भन्ने कुरामा कालो र सेतो के हुन्छ भन्ने कुरामा त्यहाँ हारेर अनि त्यो आमालाई दासी बनाएको कुरामा गरुडले गएर तपाईँको चाहिँ अमृत ल्याएपछि मात्रै नागहरूले चाहिँ के भने हामी त्योबाट स्वतन्त्र गरिदिन्छौँ, आमालाई उ गर्छौँ भनेपछि त्यो अमृत लिन गरुड गएर त्यो अमृत कहाँबाट भन्दाखेरि समुद्र मन्थन गर्दाखेरि अमृत निस्किया छ। अनि त्यो अमृत पिएपछि अजम्बरी होइन्छ। अनि त्यो गर्नको लागि त्यो अजम्बरी हुनलाई अमृत पिउनलाई त्यो गराउँदाखेरि त्यहाँ चाहिँ अमृत ल्याएपछि त्यो पछि थाहा पाएर अनि गौतम ऋषिले यहाँ आएर यो चाहिँ ठाउँबाट यो जम्मैले जीवनमा पाइला टेक्नै पर्ने ठाउँ भन्ने गरेको हुँदा यसलाई पलाती भन्दै गइयो र यसलाई पछि गएर पनौती भनियो। र अहिले पनि यहाँ 12 वर्षमा कम्तीमा पनि जीवनभरि 12 वर्षमा एकपटक, 12 वर्षमा लाग्ने मेला छ नि, त्यसमा यो ठाउँमा आएर एकपटक अथवा एक वर्षमा वर्षको एकपटक, कुनै एक वर्षमा एकपटक भनेको त्यो एकपटक, अथवा 6 महिनामा एकपटक, अथवा महिनामा एकपटक, अथवा महिनामा एकपटक भने कम्तीमा पनि एक दिन भए पनि जीवनभरि एक दिन मात्रै भए पनि यो ठाउँमा जलले टेक्दछ। अहिले लगेर त्यहाँ हामी यो अभिषेक पनि गर्छौँ जलले, अनि जसले गर्दछ त्यसले चाहिँ के भने मोक्ष प्राप्त गर्दछ। त्यो चाहिँ के भने सारा यो जन्म मरणको प्रपञ्चबाट मुक्ति प्राप्त गर्दछ आदि इत्यादिका मिथक पनि त्यहाँ जोडिएका छन्। त्यसो हुँदा यसलाई मुक्तिदायिनी तीर्थका रूपमा पनि यसरी भनिन्छ र यहाँ अमृत यो चाहिँ के भने लुकाएको ठाउँका रूपमा पनि लियो। त्यसैले अब यहाँ दुईटा नदी, एउटा नदी तपाईँ देख्नुहुन्न रुद्रावती। रुद्रावती नदी चाहिँ अहिले तपाईँले त्यहाँ गएर सुन्नुभयो भने 32 लक्षणले युक्त भएको धर्मात्माले चाहिँ त्यो तलबाट त्यो खोला बगेको सैया गरेको आवाज सुन्छ अरे। सुन्छ भनौँ न, मैले नै सुनेको छु होइन, मैले नै सुनेको छु। अब किनभने सुनिहालियो, अब यता 32 लक्षणले फेरि अधर्मी हुन्छ त्यहाँ हेर्नुहोस्। त्यस कारणले सुने सुने भनेर हिँडेको छु, सुनेको छु भन्ने तरिकाले तपाईँ ठान्नुहोस्। अहिले गएर तपाईँले सुन्नु भने सुन्नुहुन्छ। त्यस कारणले त्यहाँ तलबाट अहिले पनि त्यो रुद्रावती नदी बग्दछ भन्ने एउटा मिथक। कहिलेकाहीँ त्यो गुफाभित्रबाट निस्किएन भने अनि त्यो चाहिँ पापी चाहिँ निस्किँदैन, धर्मात्मा निस्किन्छ भनेपछि म चाहिँ त्यस गुफामा छिर्दिनँ हेर्नुहोस्, किनभने मलाई थाहा छ नि त म निस्किन सक्दिनँ भन्ने।
अनि भरे दोष लाग्छ र यो मर त पापी रहेछ भन्ने परिन्छ। त्यसैले त्यो गुफामा छिर्ने कहिले पनि प्रयास गर्नु हुँदैन। हेरो छोडिदियो, किन कहिलेकाहीँ झुकेर छिरिएन भने त पापी भन्ने भइएन त। त्यस कारणले त्यो छोडिदिनुहोस् त्यो। त्यस कारणले कतिपय गुफाहरू त्यस्ता पनि छन्, उहाँ चमेरे गुफा भन्ने छैन, त्यहाँ निस्केन भने पापी भन्ने लगाइदिएका छन् त्यहाँ। अनि घस्किएर मडारिएर नानाभाँती गरेर भए पनि त्यहाँ निस्किनु पर्नेछ। त्यसो हुँदा बरु नछिरेकै आनन्द भयो त्यो। त्यसो हुँदा त्यहाँ त्यो श्रवण गरो भने त्यो सुनिन्छ भन्ने कुरा अहिले पनि यहाँका मानिसहरू भन्दछन्। र गजबको कुरा, त्यहाँ ब्रह्मायणी मन्दिरको मूल गन्ध, त्यो मूल पूजास्थल गवाक्षमा त्यहाँ एउटा सानो कुवा जस्तो छ, खोपिल्टो। त्यहाँनिर 12 वर्षको मकर मेलामा त्यो खोपिल्टामा पानी आउँछ, पानी आउँछ। त्यो चाहिँ रुद्रमती चाहिँ के भने त्यहाँ देखिएको, प्रकट भएको भन्ने कुरा त्यहाँनिर छ। त्यसैले रुद्रमती अनि पुण्यमती, पुण्यवती, रुद्रमती र लीलावती यो तीनटा नदी सङ्गम भएको र जोडिएको भएको हुँदाखेरि यसलाई त्रिवेणी घाट पनि भनिएको हो, त्रिवेणी तीर्थ पनि भनिएको हो यसलाई। र यसलाई यो चाहिँ गयाका रूपमा पनि, उत्तर गयाका रूपमा पनि यसलाई सम्बोधन गरिएका छन् कतिपय हाम्रा चाहिँ साहित्यिक स्रोतहरूमा। हिमवत खण्ड, नेपाल महात्म्य लगायतका थुप्रै ग्रन्थहरूमा यसलाई चाहिँ के भने उत्तर तपाईँको चाहिँ के भने गयाका रूपमा, किनभने यहाँ श्राद्ध तर्पण दिँदा त्यो गयामा गएर जति श्राद्ध तर्पण गरिन्छ पितृहरूको उद्धार गर्न, यहाँनिर पितृहरूको उद्धार गरो, यहाँ ल्याएर दाह संस्कार गरो भने पितृहरूले त्यही बराबरको चाहिँ के भने पुण्य प्राप्त गर्दछन् भन्ने कुरा यहाँ भएको हुँदा यसलाई गयाका रूपमा पनि यो ठाउँ पूजनीय हुन्छ। र यहाँ 16 श्राद्धका बेलामा यहाँ तपाईँको पुरासँगले श्राद्ध गर्नेहरू मानिसहरूको चाहिँ के भने भिड लाग्ने गर्दछ। त्यसैले यी हाम्रा महत्त्वपूर्ण कुरा छन्। एउटा सानो मिथक जोडिदिन्छु यो लीलावतीसँग, यो कहिलेकाहीँ जान्नुपर्ने कुरा। लीलावतीको भनेको यो खोलाको, यो नदीको उत्पत्तिको बारेमा एउटा मिथक छ। त्यो मिथक भनेको चाहिँ के त भन्दा एकपल्ट यहाँ के अरे यो दीर्घरथ भन्ने राजा राज्य गर्दा रहेछन् यो ठाउँमा। सायद दीर्घरथ भनेको के अरे महारथ, त्यो पछाडि सर्दै सर्दै त्यही पुस्ता पाञ्चाल दीर्घरथकोमा आइपुग्यो होला। दीर्घरथ राज्य गर्दा रहेछन्। अनि ललितपुरमा त्यही बेलामा सत्यवर नाम गरेका राजाले राज्य गर्दा रहेछन्। यहाँ दीर्घरथ, त्यहाँ सत्यवर, दुवै ठाउँमा एउटै समस्या भयो। एउटै समस्या भनेको त्यहाँ पनि अनिकाल परो, भएन, पानी नपरेर एकदमसँगले त्यहाँका मान्छेहरूले बडो दुःख पाए। अनि यहाँ पनि पानी नपरेर नाना भाँती भएर अनिकाल भएर यहाँ पनि असाध्यै दुःख पाएपछि अनि राजा दीर्घरथलाई असाध्यै ठुलो पीडा भयो। अब के गर्ने यो समस्याबाट भनेपछि अनि राजा दीर्घरथ पुल्चोकी भगवतीको चाहिँ के भने तपस्या गर्न जानुभएछ। उताबाट पनि सत्यवर पनि अब के उपाय गर्ने भन्दा फेरि पुल्चोकी भगवतीकै तपस्या गर्न उहाँ जानुभएछ। दुवैजना एकै ठाउँमा बसेर तपस्या गरे। त्यसपछि पुल्चोकी भगवती लामो तपस्या पछाडि प्रकट हुनुभयो। प्रकट भइसकेपछि उहाँले ल तिमीहरूले एकदम चाहिँ तपस्या गर्यौ, अब तिमीहरूलाई मैले के दिने, माग, म त मागेको कुरा दिन्छु भनेर भन्ने बित्तिकै दुवैजनाले एकैपटक हामीलाई एउटा नदी प्रवाह गरिदिनु पर्यो भनेर एकैपटक भने। भनिसकेपछि अब भगवतीले के भन्नुभयो भने म त दुईटा त दिन सक्दिनँ, मैले एउटा नदी दिने हो, एउटा नदी दिने हुँ, तर म दुईटा सक्दिनँ। अब तिमीहरू दुवैजनाले चाहिँ के भने यो कुरा गरेका छौ, अब त्यसो भए अब मैले कसलाई दिने, कसलाई दिने, दुवैले एकैपटक भनेका छौँ, कसलाई दिने भनेपछि त्यसपछि भगवतीले के भनिन् भने अब त्यहाँ दुइटैमा एकअर्कामा कसले लाने पर्न थाल्यो। अनि भगवतीले के भनिन् भने ल ठिक छ, यसको निर्णय म एउटा तिमीहरूलाई काम दिन्छु, अनि त्यो काम पुरा गरिसकेपछि म यसको निर्णय गरिदिन्छु भनेपछि के काम दिनुभयो भने जसले मलाई सुनको र चाँदीको फुल अर्पण गर्दछ, मेरो पूजा स्तुति जसले सुवर्ण फुल र यो चाँदीको फुलले गर्दछ, म त्यहीतिर पहिलो पटक जसले गर्छ त्यसतिर म चाहिँ प्रभावित हुनेछु भनेर उहाँले भनिदिनु भयो। भनिदिएपछि अब दुवै राजा सुन र चाँदीका फुल बनाउन भनेर कुदे। अब उनी त गइगए सत्यवर, किनभने त्यहाँ त बाँडाहरू बस्ने, अब शाक्यहरू सबै यो भाँडाकुँडाका काम गर्ने, सुन चाँदीको काम गर्नेहरूको बस्ती त्यहाँ हुने नै भइगयो। उनीहरूले त भोलिपल्ट नै अब त्यो बनाएर सुन र चाँदीको पठाइदिने भयो, उता खुसी हुँदै गए। यतापट्टि यी विरक्त मान्दै आए। अब घरमा खानेकुरा छैन, कता सुनको फुल र तपाईँको चाहिँ के चाँदीको फुल। अनि आए, आइसकेपछि रानीले सोधिन्, बुढालाई जाँदाखेरिको चुस्ती फुर्ती भन्दा भिन्न खालको छ, तपस्या गरेर आशीर्वादै प्राप्त गरेर आएछ, अलिकति चुस्ती फुस्ती भएर आउनुपर्ने, केही न केही लखरक्क भएर आएका छन् स्वामी। अनि सोधिन्, सोधेपछि के हो भन्दा उसले भन्दैनन्, किनभने त्यो के गर्छ र यसले भन्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ नि त, घरमा केही सोध्न खोजेन भन्न मन लाग्दैन क्या, ए यसले के गर्ने हेर यो बेकारमा भने जस्तो हुन्छ। तर भन्नुपर्छ, किनभने त्यहाँनिर समाधान हुन सक्छ होइन। त्यसो हुँदाखेरि यहाँ सन्देश पनि छ। त्यसपछि राजाले भन्न चाहेनन्, रानीले भन्नुहोस् तपाईँ के भएको, तपाईँ खाना खानुहोस्, तपाईँ सुत्नुहोस् मनके, त्यसको म उपाय छ, म उपाय म खोजौँला। रानीले त्यति तपाईँको ढाडस दिइसकेपछि राजाले यसो यसो हो, अब त्यहाँ भगवती त प्रकट भइन्, तर अब सुनको र चाँदीको फुल लिएर मलाई अर्पण गर्नु, मेरो पूजा गर्नु भनिन्। भनिन् भगवतीले, अब मैले कहाँबाट त्यो सुन र चाँदीको फुल लिएर त्यहाँ लाने भनेपछि यसको चिन्ता नगर्नुहोस्, भात खानुहोस्, तपाईँ चाहिँ गर्ने सुत्नुहोस्, भोलि त्यसको प्रबन्ध मैले गर्नेछु। अब उसलाई विश्वास छैन राजालाई, किनभने कहाँबाट यसले सुन र चाँदीको फुल ल्याउँछ, विश्वास छैन। यद्यपि यसो खाए जसो गरे सुते, निन्द्रा परेन। भोलिपल्ट बिहान रानी जुरुक्क उठेर गइन्, तोरीबारीमा गएर तोरीको फुल, अनि तोरीको फुल त सुन जस्तै हुने हो नि त पहेँलो, तोरीको फुल, मुलाबारीमा गएर मुलाको फुल तपाईँको चाहिँ सेतो होइन, अनि खुद्रुक ल्याएर ल यही हो तपाईँको भगवतीले मागेको कुरा, तपाईँहरूको विवेक जाँचेको, तपाईँहरू कतिको राजा कतिको बुद्धि भएको छ तपाईँहरूको, जाँचिन् भगवतीले। अब तपाईँ चाहिँ सुनै खोज्न थाल्नुभयो भनेर यो लिएर चढाउनुहोस्, फुल उपासना गरेर आउनुहोस्, पूजा गरेर, अनि भगवतीले तपाईँलाई आशीर्वाद दिन्छन्, जे दिने हो त्यो दिन्छन्। भनेपछि नभन्दै भोलिपल्ट उता बाँडातिर लाग्यो नि त उताको, ए चाहिँ के भने कस्तो त्यो मराले भन्दा ठुलो बनाउनु पर्ला भनेर तपाईँको चाहिँ के भने सुन बटुल्दै चाँदी बटुल्दै एकाध दिन लगाएर त्यहाँ सुरु गरो। अब यताका भोलिपल्टै फुल लिएर गइगए, अनि गए तपाईँको चाहिँ के भने भगवतीलाई चढाए, ओ मेरो भावना तैँले बुझिस्, मैले भनेकै कुरा यही थियो, यही हो, मैले तेरो विवेक जाँचेको हो, तैँले यो कुरा पुरा गरिस्, ल तथास्तु भनेर ऊ त्यहाँ भरे अहिले हामी हेर्नेछौँ तस्बिरमा। यस्तो गरिदिएर तपाईँको यहाँबाट नदी प्रवाह गरिदिएर तपाईँको यो लीलावती भन्ने नदी, तर मैले यति गरिदिएँ, तर तैँले यो नदी जहाँ गएर त्रिवेणी बन्नेछ, जहाँ गएर त्रिवेणी बन्नेछ त्यो ठाउँ पवित्र तीर्थस्थल हुनेछ, त्यहाँ पूजा उपासना र हरेक 12 वर्षमा एकपटक चाहिँ के भने त्यहाँ मेला जात्रा चलाउने, चाहिँ उत्सव चलाउने, त्यहाँ स्नानादि कर्म गर्ने, त्यो पुण्य तीर्थमा स्नानादि कर्म गरेर सबैले चाहिँ के भने मोक्ष प्राप्त गर्ने चाहिँ के भने मेलो तैँले मिलाउनु भनेर भनिदिए। अनि लीलावती नदी यहाँ आयो। त्यसको 2-4 दिन पछाडि अब एकदम भरियै बोकायो होलान् सायद, यत्रो फुल दुईटा सुनका र चाँदीका फुल लिएर गए। अब उता भगवतीले अब मैले त दिइसकेँ, अर्को आएको थियो त्यो चाहिँ के भने दीर्घरथ, मैले उसलाई त दिएर पठाइदिएँ, अब उपाय छैन भन्दैपछि फेरि त्यहाँ रुने कराउने यत्रो मेहनत गरेर आएँ भनेर नाना बाती भएपछि ल अब तैँले पनि असाध्यै गरिस्, ल तेरा लागि पनि मैले अर्को नदी प्रवाह गरिदिएँ भनेर गोदावरी नदीको चाहिँ के भने जन्म त्यहाँनिर भयो। गोदावरी नदी र यो लीलावती नदी भनेको पुलचोकी माईले स्थापना प्रभावित गरिदिएका दुईटा महत्त्वपूर्ण र पवित्र नदी। र अहिले पनि त्यहाँ यहाँ मेला सकेको 6 वर्ष पछाडि त्यहाँ मेला लाग्दछ है, 6 वर्ष पछाडि त्यहाँ पनि मेला लाग्छ। त्यसैले त्यहाँ पनि मेला लाउनु भनेर त्यसो गरिन्। त्यसैले यो चाहिँ लीलावतीसँग यसको मिथक यसरी गाँसिएको छ। त्यसैले निचोडमा यो तीर्थस्थल भनेको असाध्यै पुण्य भूमि हो। अब सम्झिनुहोस्, आजसम्म जो जो यहाँ आउनु भएको थिएन, आजबाट तपाईँहरूले अब मोक्ष प्राप्त गर्नु भन्ने ठान्नुहोस् होइन। जीवन मुक्ति मोक्षका दुईटा कुरा हुन्छन्। मोक्ष भनेको दुईटा कुरा, एउटा कैवल्य र एउटा जीवन भन्छ नि त। हामीले जीवनमै छँदाखेरि मोक्ष प्राप्त गर्न सक्छौँ। त्यसैले अब हामीलाई पछि मृत्यु पछाडिको हाम्रो बाटो सहज भयो भन्ने कुरा अब चाहिँ के भने हामीले ठान्नु पर्यो। किन गरुड सुन्दाखेरि तताएका तेलदेखि लिएर काँडै काँडा घारी भएका बाटामा अब हाम्रो यो आत्माले हिँड्न पर्दैन भन्ने कुरा हामीले ठानौँ। र आजको यो प्रवचनको यो श्रृङ्खला मैले विधिवत रूपमा यहीँ शेष गरेँ। अब हामी केही ठाउँहरू हामीले त्यहाँ हेर्छौँ अनि हेरेर हामीले यसलाई अगाडि बढाउँछौँ र बडो गजबका साथ श्रवण गरिदिएर यसलाई भोलिका दिनमा एउटा सम्पदा, एउटा के भन्छ मस्तिष्क सम्पदाका रूपमा यसलाई तपाईँले जोहो गर्नुहोला। र जोहो गर्नुभयो भने यसैका लागि हामी कृतज्ञ हुनेछौँ, यहाँहरूप्रति आभार व्यक्त गर्नेछौँ। यति कुरा भनिदिएर यो अवसर प्राप्त भयो नाथम परिवारलाई पनि मैले हार्दिक आभार व्यक्त गर्छु। हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि सरले पनि श्रवण गरेर निरन्तर मलाई हौसला दिइराख्नु भएको छ, यसका लागि पनि मैले आभार व्यक्त गरेँ। धन्यवाद। ल।
सरलाई पनि धेरै धन्यवाद।
सत्य
सत्य बाँडा।
ल अब हामी यहाँ ल अब एउटा यहाँ तस्बिर।
सरलाई पनि धन्यवाद, गुरुलाई पनि।